औषधि त्यो बाँकी भएको ब्रोफेन चाहिँ मैले आफ्नै पिसाब हातमा थापेर औषधि निलेँ।
पिसाबले होइन?
आफ्नै पिसाबले मैले औषधि निलेँ। म छटपटाउन थालेँ, मलाई पीडा पनि भयो।
हजुर।
म छटपटाइसके पछाडि चाहिँ बिस्तारा बिस्तारा त्यो छटपटाउने, पिसाबले औषधि खानेसम्म हुँदा अनि त्यो औषधिले दुखाइ कम गर्नेसम्म स्थिति हुँदाखेरि म त्यो खोलामा पानी बगिरहेछ, खोलो नजिकै छ
चोट त धेरै चाहिँ बिग्रिसकेको थियो होला त त्यति बेलासम्म।
हैन। त्यतिखेर किरा लगभग किरा परेको थियो, किरा परेको स्थिति थियो। उहाँहरूको ग्रुपको फर्स्ट एसल्टमा म थिएँ। फर्स्ट एसल्टमा भएको मेरो दुईजना साथीहरू ढल्नुभयो मेरो टिमको, जो पाँचजनाको एसल्ट थियो।
ए, उहाँहरूलाई गोली लाग्यो।
पाँचजनाको एसल्टमा दुईजना साथीहरूलाई गोली लाग्यो हैन, बाँकी तिनजना बाँकी रह्यो।
ए, बाँकी तिनजना रहनुभयो
तिनजना बाँकी हुँदाखेरि बाँकी दुईजना साथीहरूलाई कभर चाहिँ फायर गर्न लगाएँ र म आफू अगाडि बढेँ
उहाँहरूलाई लिनलाई।
घाइते साथी तान्नको निम्ति।
हजुर हजुर।
र म अगाडि बढेँ र घाइते साथी म नजिकै भन्दा पनि लगभग ढाडमै पड्केको भन्दा नि हुन्छ।
तपाईँ नजिकै खस्यो उसो भए? ए, तपाईँको शरीरमै पड्क्यो।
त्यो प्लास्टिकको भएर धेरै क्षति नभएको हो होइन,
ए, शरीरमै पड्क्यो
लगभग शरीरमै पड्किया हो। मेरो ढाडमै ठुलो चोट अहिले पनि छ, ढाडमै पड्केको, मेरुदण्डमा त्यसको छर्राहरू अहिले पनि निकाल्न सकेको अवस्था छैन।
त्यहाँ चाहिँ। हजुर। लागेको थाहा पाउनुहुन्छ यहाँले चाहिँ आएर चाहिँ परेको ढाडमा?
मलाई मेडिकलसम्म लगेर चाहिँ अब साथीहरूले त्यहाँ उ गर्नुभयो। अब लगभग लगभग लडाइँ हाँडिन्छ भन्ने हल्ला साथीहरूले गर्दै हुनुहुन्थ्यो।
हजुर।
अब रिट्रिट हुनुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि त्यहाँबाट चाहिँ मलाई दुईजना साथीहरूले बोकेर लिएर हिँड्नुभयो होइन।
ए हजुर हजुर।
चारजनाले बोकेर लिएर हिँड्नु भएको थियो।
चार
चारजनामा दुईजना साथीहरू बिचमै हराउनु भयो अनि पालो गरी गरी बोक्नु भएको थियो स्ट्रेचरमा राखेर दुईजनाले।
पालो गरी गरी होला होइन, दुई दुईजनाले।
दुईजना साथीहरू बिचमै हराउनु भयो, अब दुईजना मात्रै हुनुभयो। मेरो अवस्था देखेर यो मरिसक्यो, अब किन जाने होइन।
तपाईँलाई कस्तो ठाउँमा लगेर कसरी राखियो त्यहाँ चाहिँ?
मलाई चाहिँ खोला जो त्यो ठाउँमा चाहिँ एउटा खोल्सो रहेछ, त्यो खोल्सोको साइडमा ओडार रहेछ।
हजुर हजुर
त्यो ओडारमा चाहिँ ठ्याक्क फेरि ट्याक्क मान्छे चाहिँ बस्न सुताउन मिल्ने खालकै र कसैले नदेख्ने त्यस्तो ठाउँ एउटा ओडार रहेछ। साथीहरूले मलाई त्यो ठाउँ हेरेर त्यो ओडारमा लगेर चाहिँ त्यो स्ट्रेचरकै उसलाई चाहिँ ओछ्याएर त्यहाँ सुताइदिनु भयो। स्याउलाहरूले छोपेर साथीहरू जानुभयो होइन।
हजुर
साथीहरू त्यहाँबाट हिँड्नुभयो। यो स्ट्रेचर चाहिँ अलि टाढा लगेर राख्नुहोस् भने होइन, उहाँहरू जानुभयो र उहाँहरू अब भोलिपल्ट आउनुहुन्छ होला भने आउनु भएन।
हजुर
त्यहाँ मैले 2 दिनसम्म कुरेँ।
र
नजिकै म त्यो ढुङ्गाको मुनिबाट म छु, त्यो ढुङ्गाको माथिसम्म उनीहरू आएको हो।
हजुर हजुर। आएर कुरा गरेको सबै सुनिन्छ।
आएर कुरा गरेको उनीहरू चाहिँ अब राँडीका छोराहरू यतैबाट गएका छन् भनेर यस्तै मुख छाडेर उनीहरूले अब त्यतिखेर रिसको झोकमा गर्ने शब्द त्यही नै हो। उनीहरूले त्यो ढङ्गबाट चाहिँ अब त्यो ढङ्गले शब्द प्रयोग गर्थे उनीहरूले। उनीहरूले त्यसरी बोलेको सबै मैले सुनिरहेको। लगभग अब साथीहरू आउँदैन भन्ने भयो। अब म लगभग अब बाँच्दिनँ, अब यो कुहिन्छ, घाउ कुहिन्छ, अब म बाँच्दिनँ, अब के गर्ने भन्ने भयो।
अब आउँदैन,
एउटा अर्को घाउ दुख्न थाल्यो भोलिपल्टसम्म। मसँग पानी पनि थिएन औषधि खाने।
औषध
त्यहाँ एक ढङ्गले व्यापक हल्ला भइसकेको रहेछ।
थाहा भइसक्यो घाइते छ भने
यो चाहिँ चैनपुरको एउटा घाइते चाहिँ यहाँ ल्याएर राखेको छ, यो चाहिँ गनाएर
वरिपरि जान सकिँदैन।
जान सक्ने स्थिति छैन, यहाँ ल्याएर चाहिँ यसरी एउटा मान्छे यसरी छ भनेर भन्ने हल्ला।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ शंकर बोहरा निर्मल हुनुहुन्छ। उहाँ तत्कालीन अवस्थामा जनमुक्ति सेना नेपालको ब्रिगेड सह कमान्डर हुनुहुन्थ्यो। कार्यक्रममा सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
नमस्कार, आराम।
आरामै हुनुहुन्छ? यहाँ त एउटा घाइते योद्धा पनि हुनुहुन्छ। अहिले स्वास्थ्य अवस्था कस्तो छ?
अहिले अब स्वास्थ्य अवस्था ठिकै छ, भर्खरै पनि अपरेसन गरे हो।
हजुर।
हुन चाहिँ एपेन्डिसाइट भयो, पोहोर मात्रै पनि पित्तथैलीको अपरेसन गरेँ।
ए हजुर हजुर
यसपालि एक महिना जति भयो यो एपेन्डिक्स भएर अपरेसन गरेको। अब पुरानो त अब समस्या अलिअलि त छँदैछ, त्यस्तो देखिने बाहिरबाट हेर्दाखेरि देखिने समस्या नभए पनि आन्तरिक रूपमा
हजुर हजुर।
हिजोका चाहिँ ऊहरू समस्याहरू त छन्।
यहाँको जन्म रामेछाप भन्नुभयो नि,
मेरो रामेछाप जिल्ला, पुराना गाउँ गाविस, वार्ड नम्बर 9, अहिले चाहिँ मन्थली नगरपालिका 9।
कुन ठाउँ थियो? हजुर। यहाँ चाहिँ अब रामेछापबाट त्यति बेलाको तत्कालीन जनयुद्धमा चाहिँ सहभागी हुनुभयो। कस्तो थियो तपाईँहरूको गाउँको अवस्था, राजनीतिक प्रभाव कस्तो थियो माओवादीको त्यति बेला?
त्यतिखेर जुन बेलामा म माओवादी पार्टीमा लागेँ, माओवादी पार्टीको समर्थन गरेँ। म विद्यार्थी हुँदाखेरि विद्यार्थी सङ्गठनमा त्यतिखेर मैले माओवादीको विद्यार्थी सङ्गठनलाई सहयोग गरेको थिएँ।
हजुर हजुर
55 56को
हजुर
अन्तिममा म पार्टीको पूर्णकालीन सदस्य भएको हो। त्यतिखेर माओवादीको अवस्था भनेको एकदम नगण्य रूपमा भूमिगत स्थिति हो।
हजुर।
अब माओवादीले देशको निम्ति, जनताको निम्ति सबैलाई सम्मान व्यवहार गर्छ रे, कोही ठुलो कोही सानो भनेर चाहिँ त्यस्तो खालको व्यवहार गर्दैन, ठुलो र सानो छुट्याउँदैन। जनताको पक्षमा जनताको र समाजको चाहिँ पोजिटिभ भूमिका निर्वाह गर्छ र जनतालाई जनताको भलो हुने काम र समाजको भलो हुने काम माओवादी पार्टीले गर्छ भन्ने सुनेको माओवादीको बारेमा हामीले बुझेको पनि त्यही हो। पार्टी सङ्गठन विस्तार भएर व्यापक रूपमा चाहिँ पार्टीको कार्यकर्ता भन्दा पनि विद्यार्थी सङ्गठनमा बसेर मैले लगभग 1-1.5 वर्ष जति विद्यार्थी सङ्गठनमा बसेर काम गरेको थिएँ त्यतिखेर।
त्यति बेला भूमिगत पूर्ण रूपमा चाहिँ पार्टीमा लाग्ने बेलामा चाहिँ कुनै प्रेरणाले लाग्नुभयो अथवा चाहिँ लाग्नै पर्ने अवस्था थियो, कसरी चाहिँ लाग्नुभयो, कसरी प्रेरित हुनुभयो?
लगभग म भूमिगत हुने बेलामा चाहिँ दुईटै कुरा छ।
हजुर
एउटा राजनीतिक हिसाबले मैले अघि पनि भने, यो पार्टीले चाहिँ के भूमिका निर्वाह गर्छ भन्दाखेरि यो पार्टीले जनताको निम्ति, देशको निम्ति यसले पोजिटिभ भूमिका खेल्छ, अन्याय अत्याचारको निमित्त यो पार्टीले बोल्छ भन्ने कुरा बुझेर लाग्यो एउटा।
हजुर
अर्को चाहिँ माओवादी पार्टीमा लाग्ने बेलामा चाहिँ मेरो चाहिँ दाई टिचर हुनुहुन्थ्यो हैन, मेरो दाई टिचर हुनुहुन्थ्यो र एकजना चाहिँ मेरो गाउँकै अर्को एउटा दाई हुनुहुन्थ्यो, त्यतिखेरको चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो हैन।
हजुर हजुर
माओवादीले उहाँहरूप्रति चाहिँ माओवादीले उहाँहरूलाई चाहिँ एकदम नेगेटिभ उसले हेरेको छ र उहाँहरूलाई कारवाही गर्दैछ भन्ने नेगेटिभ भ्रम छरेर चाहिँ उहाँहरूलाई घरमा सुत्न नदिने अवस्था, नक्कली माओवादीहरूले उहाँहरूलाई घरमा सुत्न नदिने अवस्था, भागेर हिँड्नुपर्ने अवस्था भयो। त्यही क्रममा मैले माओवादीको चाहिँ साथीहरूको खोजी गरेँ। म पहिल्यैदेखि विद्यार्थी सङ्गठनमा पनि थिएँ र मैले साथीहरूको खोजी गर्ने क्रममा साथीहरूसँग भेट भयो र यथार्थ कुरा बुझ्न जाने क्रममा अब मैले त्यतिखेर एसएलसी पनि दिइसकेका थिएँ हैन।
हजुर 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 हजुर।
अब परीक्षा पनि सिद्धियो, तपाईँ पनि हिँड्नुहोस् भन्नुभयो साथीहरूले, उहाँहरूसँग भेट्ने चाहिँ वातावरण त्यो हिसाबले भयो र म पार्टीमा त्यो दिनदेखि पूर्णकालीन सदस्य भएको हो।
यहाँ चाहिँ जब पार्टीमा प्रवेश गर्नुभयो कुन कुन क्षेत्रमा रहेर काम गर्नुभयो पार्टीको?
पार्टीमा प्रवेश गरिसके पछाडि म अब पहिला सुरुमा त अब चाहिँ सामान्य भूमिगत उसमै रहेर पार्टी कार्यकर्ताकै उसमा रहेर काम गरेँ 1-2 महिना जति।
हजुर हजुर। ए
त्यस पछाडि त्यतिखेर चाहिँ अब जनमिलिसिया स्क्वाड भन्ने हुन्थ्यो हैन, त्यसमा लगभग एक वर्ष 6 महिना एक वर्ष जति त्यसमा काम गरेँ
हजुर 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 हजुर
सुरक्षा दस्तामा। अनि त्यस पछाडि चाहिँ अनि मलाई जनमुक्ति सेनाको पूर्वको चाहिँ एसटिएफ भन्ने एउटा फोर्समा, लडाकु फोर्समा पार्टीले पठायो र म पूर्वको चाहिँ एसटिएफ फोर्समा सदस्य भएर प्रवेश गरेँ।
हजुर। यहाँ चाहिँ विशेष त लामो समय सैन्य क्षेत्रमै रहेर बिताउनु भएछ नि।
मैले लगभग सैन्य क्षेत्रमै मेरो समय सैन्य क्षेत्रमै बित्यो।
यहाँ त विशेष त अब सङ्खुवासभाको चैनपुरमा एकदमै अब खतरनाक चाहिँ अवस्था आएको भन्ने कुराहरू चाहिँ सुन्नाइमा आएको थियो, हामीले चाहिँ सुनेका थियौँ। यसबारेमा त हामी चर्चा गर्ने नै छौँ। त्यसभन्दा पहिले यहाँ चाहिँ जब जनमुक्ति सेनामा चाहिँ प्रवेश गर्नुभयो त्यति बेला त धेरै भिडन्त लडाइँहरू भयो होलान्। कहाँ कहाँ पर्नुभयो, यहाँ कहाँ कहाँ पुग्नुभयो?
मेरो लडाइँ त अब लगभग प्रत्यक्ष सहभागिता युद्ध मोर्चामा पहिलो चाहिँ अब भूमिका निर्वाह गर्न चाहिँ मैले रामेछाप जिल्लाकै दोरम्बाबाट सुरुवात गरेको हुँ।
दोरम्बा भनेपछि त्यहाँ चाहिँ एउटा घटना पनि घटेको थियो, त्यो घटनाले पनि चर्चित गाउँ हो त्यो दोरम्बा होइन?
दोरम्बा घटना चाहिँ यो पछिल्लो घटना हो। त्यहाँ चाहिँ त्यो घटना हुनुभन्दा अगाडि एउटा भिडन्त भएको थियो, चौकी कब्जा गरिएको थियो होइन, त्यो प्रहरी चौकी थियो र हामीले त्यो प्रहरी चौकी कब्जा गरेका थियौँ।
भिडन्त भएको थियो। ए हजुर हजुर। त्यहाँ चाहिँ प्रहरी चौकी थिए। हजुर। ए
पूर्ण रूपमा सफल पनि भएको थियो। मेरो एसल्टको चाहिँ भूमिका सेनामा प्रवेश गरिसके पछाडिको पहिलो भूमिका चाहिँ त्यहाँबाट सुरु भएको हो।
त्यति बेला तपाईँ त अब धेरै समय पनि भएको थिएन होला त्यो चाहिँ जनमुक्ति सेनामा गएको। सुरुमै एसल्टमै लगिन्थ्यो सुरुमै पनि?
होइन, फर्स्ट एसल्टमा होइन, सहायक एसल्टमा परेको थिएँ म, तर सुरु गएको भर्खर भर्खर भए पनि त हाम्रो फेरि तालिम गरेर गएका थियौँ हामी।
हजुर हजुर हजुर। ए
हप्ता दिनको भए पनि 15 दिनको भए पनि तालिम चाहिँ हुन्थ्यो युद्धमा जानुभन्दा अगाडि होइन।
हजुर हजुर।
हामीले तालिम गरेर सक्ने भएकै कारणले मलाई त्यहाँ पठाएको हो।
आधारभूत टाइपको तालिम चाहिँ,
आधारभूत तालिम चाहिँ गरेर होइन, त्यो भूमिका निर्वाह गर्न सक्ने भएर नै मलाई चाहिँ अब कमान्डरहरूले त्यो ठाउँमा मेरो जिम्मा दिएको हो।
तालिम त लडाइँमै हुन्छ भन्ने चाहिँ कुराहरू त्यति बेलाका माओवादी सेना कमान्डरहरूले गर्नुहुन्थ्यो। तालिम त अब बाहिर गर्नुभन्दा पनि लडाइँमै गएर गर्ने हो भन्ने कुराहरू गर्नुहुन्थ्यो, त्यस्तो पनि हुन्थ्यो भनाइ।
होइन, त्यो त गलत हो, त्यो भ्रम फिजाएको हो, त्यो चाहिँ नेगेटिभ हिसाबले मान्छेले यसलाई कसरी यो गर्ने भन्ने कुरा मात्रै हो।
हजुर हजुर
तालिम त तपाईँको चाहिँ 3 दिनकै भए पनि, एक हप्ताकै भए पनि, तपाईँको चाहिँ 15 दिनकै भए पनि हामी हिँड्दा हिँड्दै व्यवस्थित ढङ्गले सेनाको पुलिसको जस्तो गरी ब्यारेकमा बसेर आनन्दले चाहिँ गर्ने तालिम हाम्रो हुँदैन थियो।
हजुर
तर हामी जहाँ पुग्छौँ,
हजुर।
हामी अव्यवस्थित ढङ्गले हिँडे पनि, हामी जङ्गलमा भए जङ्गलमा, घरमा भए घरमा, जुन ठाउँमा पुग्छौँ त्यो ठाउँमा हामीले तालिम गरेर सक्ने नसक्ने, उसले चाहिँ निर्वाह गर्न सक्ने भूमिकाको बारेमा उसलाई जानकार गराएर नै हामीले युद्धमा लाने हो। तालिमै नगराइकन एकैचोटि युद्धमा लगेर केही नजानेका मान्छेलाई लगेर चाहिँ लडाइँमा होमचरे भन्ने चाहिँ त्यो चाहिँ माओवादी विरुद्ध त्यतिखेर चाहिँ नेगेटिभ भ्रम छरेको हो होइन, माओवादीलाई खुइल्याउनको निम्ति गरेको चाहिँ कुरा हो। तर हामी तालिम गरेरै जान्थ्यौँ
जति सम्भव हुन्छ त्यो प्रकारको नि।
जति सम्भव हुन्छ। सम्भव भएसम्म हामीले 3 दिन हुन्छ, एक हप्ता हुन्छ, 10 दिन हुन्छ, 5 दिन हुन्छ, हामीले आधारभूत तालिम कम्तीमा पनि चाहिँ बन्दुक चलाउने ज्ञानै नभइकन बन्दुक बोकाएर पठाएर चाहिँ त्यो बन्दुक के गरी पड्काउँछ त मान्छेले? बन्दुक पड्काउन त जान्नु पर्यो नि, बन्दुक पड्काउनको निम्ति त आधारभूत ज्ञान त चाहियो नि त। त्यस कारणले कम्तीमा पनि आधारभूत ज्ञान प्राप्त गरेर उसले चाहिँ युद्धका पोजिसनहरू पनि उसले जान्ने भइसके पछाडि युद्धमा लाने हो। नत्र त्योभन्दा पहिला चाहिँ तपाईँको स्थानीय स्तरमै जनमिलिसिया स्क्वाड भन्नेदेखि नै सेनाको चाहिँ सामान्य तालिम गरेर आएको हुन्छ। त्यसपछि त्यहाँ एकैचोटि चाहिँ एसटिएफमा जाने भने त एउटा चाहिँ स्तर पार गरिसकेपछि जाने हो।
त्यहाँ चाहिँ दोरम्बामा पहिलो चाहिँ यहाँको अनुभव अनुभूति पनि थियो। त्यति बेला कस्तो चाहिँ फिल भयो? अब चाहिँ यहाँ पहिलोपटक लडाइँमा परिसकेपछि केही त्यस्तो चाहिँ डर अथवा चाहिँ कुनै प्रकारको कौतूहलता त्यस्तो हुँदो रहेछ?
होइन, दोरम्बाको लडाइँमा त्यस्तो मलाई डरको अनुभूति भएन, तर अब प्रत्यक्ष लडाइँमा सहभागी हुन पाइयो भन्ने चाहिँ हौसला चाहिँ जागेको थियो। किनभने अप्रत्यक्ष रूपमा बाहिरबाट हेर्ने, जरायटार लगायतका मोर्चाहरूमा बाहिरबाट हेर्ने, बाहिरबाट सरसहयोग गर्ने अवसर मिलेको थियो।
ए हजुर
स्क्वाडको तर्फबाट एसटिएफलाई व्यवस्थापन गर्ने अवसर मिलेको थियो। यसै गरी चाहिँ बन्दुक बोकेर कहिले चाहिँ लड्न पाइएला भन्ने आफूलाई लागिराखेको थियो। त्यहाँ चाहिँ दोरम्बाको मोर्चामा चाहिँ त्यो अवसर जुटेका कारणले गर्दाखेरि त्यस्तो नरमाइलो भन्दा पनि होइन, अब अनुभूति त पहिल्यै भयो, पहिलो अनुभूति भए पनि मलाई चाहिँ त्यस्तो डर लाग्ने त्यस्तो थिएन।
हजुर हजुर।
मलाई चाहिँ अब रमाइलै लागिराखेको थियो। नभन्दै फेरि युद्ध पनि जितियो।
त्यो लामै भयो कि छोटै अवधिमा चाहिँ त्यहाँ?
लगभग 45 मिनट 1 घन्टामै सिद्धियो।
ए धेरै लामो लडाइँ भएन,
धेरै लामो लडाइँ त भएन,
त्यस्तो धेरै ठुलो चाहिँ जनधनको क्षति पनि भएन।
त्यस्तो धेरै क्षति पनि भएन।
त्यहाँ चाहिँ आत्मसमर्पण भएर त्यति छिटो भयो अथवा के हो खास प्रहरी त?
त्यहाँ अब एकजना चाहिँ त्यहीँ डेथ भएको हो सेन्टी पोस्टमै पुलिसको होइन।
ए
हाम्रो चाहिँ क्षति केही पनि भएन, पुलिस एकजना सेन्टी पोस्टमै ढल्या हो, बाँकी अरू चाहिँ आत्मसमर्पण गरे। 3-4 जना घाइते भएको थिए र तिनीहरूलाई चाहिँ कब्जा गरेर भोलिपल्ट बिहान छाडिएको पनि हो।
हजुर। ए त्यो दिन चाहिँ आफ्नै नियन्त्रण राख्नुभयो, त्यो टाढै लिएर जानुभयो अथवा कस्तो हो?
होइन, तिनलाई अब त्यहाँभन्दा अलि माथि जङ्गल छ नजिकै सैलुङ, सैलुङ क्षेत्रमा लिएर गइयो।
हजुर हजुर।
सैलुङ क्षेत्र ठुलै छ, तिनीहरूलाई अब त्यतै उ गरेर भोलिपल्ट बिहान छाडे। अब
त्यो दोरम्बा जुन घटना भएको घटनास्थल छ त्योदेखि कति टाढा थियो त्यो प्रहरी चौकी त्यति बेला? अहिले चाहिँ पछिल्लो चरण
दोरम्बा घटना भएको भन्दा चाहिँ धेरै टाढा छैन,
नजिक नजिकै हो होइन?
पैदल हिँड्दाखेरि 20 मिनट
20 मिनट जति।
15-20 मिनट छोटो सर्टकट बाटो हिँड्दाखेरि 15-20 मिनटको बाटो हो। दोरम्बा बजारमै थियो चौकी त्यतिखेर।
हजुर,
अहिले दोरम्बा घटना भएको चाहिँ तपाईँको दोरम्बा बजारबाट डाँडा कटेरी भन्ने ठाउँमा लगेर चाहिँ साथीहरूलाई मारेको हो।
कतिजना चाहिँ त्यो अलिकति जानकारी दियौँ हाम्रा दर्शकलाई, थोरै भए पनि। कतिजना पर्नु भएको त्यो घटनामा चाहिँ?
त्यहाँ 21 जना साथीहरू शहीद हुनुभएको हो।
21जनाले नियन्त्रणमा लिएपछि
21 जना साथीहरू त्यतिखेर दाङको हापुरेमा वार्ता चलिराखेको बेलामा, शान्ति प्रक्रिया शान्ति वार्ताको चाहिँ कुरा चलिराखेको बेलामा त्यहाँ चाहिँ जिल्ला पार्टीको बैठक,
शान्ति प्रक्रिया वार्ताको जुन युद्ध विरामको अवधिमै थियो।
युद्धविरामको अवधिमा जिल्ला पार्टीको बैठक चाहिँ त्यो दोरम्बामा गर्दै हुनुहुन्थ्यो उहाँहरूले।
हजुर, त्यति बेला त नलड्ने नै सम्झौता थियो।
नलड्ने नै सम्झौता थियो।
हजुर हजुर,
नलड्ने नै सम्झौता हुँदै गर्दाखेरि भएकै कारणले उहाँहरूले केयरलेस ढङ्गले सामान्य तरिकाले चाहिँ बैठक बस्नुभयो। शान्ति प्रक्रियाकै हिसाबले
सुरक्षाको कुनै त्यस्तो व्यवस्था नगरिकन होइन?
त्यति खासै उ गर्नु भएन। सुरक्षाको सामान्य चाहिँ एउटा सेक्सन त थियो हाम्रो, होइन, एउटा सेक्सन त थियो।
ए हजुर
त्यहाँ हाम्रा चाहिँ अब सेनाका साथीहरू पनि 2 जना 3 जना साथीहरू पर्नु भएको छ, के अरे चाहिँ मारिएको छ साथीहरूलाई, होइन।
हजुर,
तर चाहिँ अब के अरे त्यस्तो सेन्सिटिभ ढङ्गले, होइन, भूमिगत पाराको जसरी बैठक बसेको होइन, खुल्ला परिस्थितिमा बैठक बसिराखेको बेलामा त्यहाँबाट अब केही साथीहरू भाग्न सफल हुनुभयो। 21 जना साथीहरूलाई चाहिँ त्यहाँबाट समातेर लगभग अब चाहिँ छिटो हिँड्दा सर्टकट बाटो हिँड्दाखेरि 45 मिनट आधा घन्टा लाग्ने बाटोमा 1 घन्टा 1.5 घन्टा लाएर हिँडाएर हात बाँधेर पट्टी बाँधेर लिएर गएर डाँडा कटेरी भन्ने ठाउँ अलिकति पर डाँडामा डाँडा कटेरी भन्ने ठाउँमा लगेर लाइन लाएर गोली हानेर मारे हो। मारेर बाटोमा तेर्सो यस्तो भिरालो जग्गा तेर्सो बाटोमा गोली हानेर तल बाटामा नि पल्टाइदिएको हो।
गाडेको नि खोल्सा जस्तामा पल्टाएको हो
खोल्सा कुनै खोल्सो जस्तो कुनै अब पाखो होइन, बाहिरै बाहिरै पल्टाइदिएको हो, गाडिएको होइन, उनीहरूले गाडेका होइनन्।
बाहिरै पनि। त्यति
त्यो चाहिँ पछि व्यवस्थापन चाहिँ पछि गरे हो। त्यो लास गाड्ने लासको व्यवस्थापन गर्ने काम चाहिँ पछि पार्टीले गरे हो।
त्यसो भए उनीहरूले बाहिरै छोडिदिएर हिँडेका थिए।
उनीहरूले बाहिरै गोली हानेर छोडिदिएर हिँडे हो।
तत्कालीन त्यति बेलाको सेनाको जुन त्यो टिममा भएको नेतृत्व गरेर कमान्डरलाई पनि कारवाही भयो भन्ने चाहिँ सुनिन्थ्यो।
अनि त्यो विषयमा त अब यो मानव अधिकारदेखि लिएर सबै सबै हिसाबले हेर्दाखेरि अब यो राष्ट्रिय घटना हो, होइन, यो राष्ट्रिय घटना हो।
हजुर,
अब कारवाही भयो भन्ने सुनेको हो उनीहरूको, होइन, सेनाले कारवाही गर्यो भन्ने चाहिँ सुनेको हो, गर्यो या गरेन त्यो उनीहरूको भित्रको कुरो।
सेनाले नै कारवाही गर्यो भन्ने चाहिँ यहाँ सुनिन्थ्यो,
हामी त्यतिखेर युद्धमा गयौँ, हामी के अरे युद्धमा भएका मान्छे लगतै त्यो चाहिँ त्यही दोरम्बा घटनाकै कारणले त्यहाँबाट युद्धविराम भङ्ग भयो। युद्धविराम भङ्ग भइसके पछाडि हामी युद्धमै भइहाल्यौँ। अब त्यो घटनामा कारवाही गर्यो या गरेन हामीले देख्ने कुरो भएन, थाहा पाउने कुरो भएन, र त्यहाँ हुने परिवारले पनि थाहा पाउने कुरो भएन।
सुन्ने कुरा मात्रै भयो। हजुर हजुर,
अब त्यहाँ जब सेनाले चाहिँ मान्छे मार्यो समातेर लगेर त्यस पछाडिबाट त युद्धविराम भङ्ग भइहाल्यो देशैभरि, होइन, त्यो स्थिति सिर्जना भएको हो।
त्यो दोस्रो वार्ताकालमा थियो होइन सायद?
यो दोस्रो वार्ताकाल थियो।
पहिलो वार्ताकालमा त अब घोराईको अनि स्याङ्जा घटनापछि चाहिँ भङ्ग भयो, त्यो चाहिँ दोस्रो वार्ताकालमा त्यो घटना भयो।
हजुर, यो चाहिँ दोस्रो वार्ताकाल थियो।
त्यहाँ चाहिँ दोलखा जिल्लाकै भएको कारणले त्यो घटनाको बारेमा पनि हामी चाहिँ केही जानकारी लियौँ। त्यसपछि यहाँ अब विभिन्न विभिन्न ठाउँहरूमा पुग्नुभयो होला, पूर्वतिरै बस्नुभयो अथवा पश्चिमतिर पनि लाग्नुभयो?
म पश्चिमतिर जाने अवसर चाहिँ मैले पाइनँ, म लगभग पूर्वी क्षेत्रमै रहेँ धेरै।
पूर्वी क्षेत्रमै रहनुभयो। यहाँ चाहिँ त्यस अवधिमा सेनासँगको भएका भिडन्तहरूमा अविस्मरणीय कुनै भिडन्त छ चैनपुर बाहेक?
सेनासँगको भिडन्तहरू त अब थुप्रै छन् छन चाहिँ, होइन, थुप्रै छन्।
हजुर हजुर, त्यसमध्येबाट पनि विशेष के छ?
त्यसमध्येबाट पुलिसबाट सेनासँग भिडन्त हुन थालिसके पछाडि पुलिससँगको चाहिँ भिडन्त एउटा अविस्मरणीय भिडन्त भनेको तपाईँको चाहिँ के अरे जुनबेसीमा, होइन, यो सोलुको जुनबेसी, सोलुखुम्बु जिल्लाको जुनबेसीमा चाहिँ तपाईँको पुलिससँग भिडन्त भएको हो, होइन।
कुन ठाउँ हो यो? ए सोलुखुम्बु जिल्ला होइन? कस्तो भएको त्यो चाहिँ?
त्यतिखेर चाहिँ जब राजा वीरेन्द्र को हत्या भएछ
हजुर हजुर, 58 सालको कुरा।
58 सालमा, त्यो बेलामा चाहिँ त्यो चाहिँ नेचाको पुलिस चाहिँ सदरमुकाम, नेचाको पुलिस चाहिँ अब सदरमुकाम जाँदै गरेको टोली चौकी छोडेर सदरमुकाम जाँदै गरेको रहेछ।
हजुर हजुर, टोली चाहिँ। ए हजुर हजुर,
सदरमुकाम जाँदै गरेको, नेचाको पुलिस सदरमुकाम जाँदै गरेको, हामी चाहिँ उताबाट यता रामेछापपट्टि आउँदै गरेको हाम्रो टोली हैन।
हजुर।
त्यो बिचमा चाहिँ त्यो जुनबेसी भन्ने ठाउँमा हाम्रो जम्काभेट भयो र त्यहाँ भिडन्त पुलिससँगको एउटा भिडन्त त्यो चाहिँ
त्यो चाहिँ तपाईँहरूलाई पनि थाहा थिएन त्यो आउँदैछ टोलीहरू, आकस्मिकै हो त्यो?
त्यो आउँदैछ भन्ने कुरो हामीलाई पनि थाहा थिएन। त्यो आकस्मिक
ए हजुर
भयो र त्यो आकस्मिक उसमा हुँदाखेरि चाहिँ त्यो त्यतिखेर चाहिँ पुलिससँग लगभग हाम्रो चाहिँ एउटा स्तरका कमान्डरहरू हैन, हामीभन्दा माथिका कमान्डरहरू चाहिँ लगभग अब कुनै एउटा उसको तयारीमा कार्यक्रममा गएको बेलामा हामी लेभलका कमान्डरहरूले नै कमान्ड गरेर त्यहाँबाट पुलिसलाई चाहिँ भगाउन, पुलिसलाई लखेट्न हामी सफल भएका थियौँ।
हजुर हजुर। ए त्यति बेला त्यस्तो चाहिँ क्षति चाहिँ भएन कसैको दुवै चाहिँ?
त्यस्तो मानवीय क्षति कसैको पनि भएन।
हजुर।
उनीहरूले उल्टै अब हामीले केही उनीहरूको झोलाहरू गोलीहरू बरामद गरेका थियौँ हामीले चाहिँ।
ए उसो भए प्रहरीहरू त्यस्तो चाहिँ जमेर लड्ने अवस्था थिएन,
उनीहरू जमेर लड्ने अवस्थामा थिएनन्, किनभने यतापट्टि अब राजा वीरेन्द्रको हत्या भएको रहेछ त्यो दिन, त्यो घटना पनि भएको रहेछ एउटा।
त्यस्तो घटना रहेछ।
अर्को फेरि अब त्यो चाहिँ नेचा भन्ने ठाउँमा अलि चाहिँ एकान्तै ठाउँ भएको कारणले गर्दा त्यहाँका चाहिँ अब सदरमुकाम सुरक्षित स्थान खोजेर उनीहरू सदरमुकाम जानका निम्ति हिँडेका रहेछन्।
ए ए उसो भए कमान्ड चाहिँ तपाईँहरूले नै गर्नुभयो त्यसको, तपाईँले नै गर्नुभयो?
त्यसमा हामीले नै चाहिँ कमान्ड गरेर चाहिँ त्यहाँको लडाइँ लडियो र पहिलोचोटि पुलिसलाई चाहिँ अब के अरे चाहिँ हामीले पुलिससँगको जम्काभेट, जतिखेर हामीले आर्मीसँगको युद्ध सुरु गरेकै थिएनौँ त्यतिखेर पुलिसलाई पहिलोपटक चाहिँ हामीले पुलिससँगको भिडन्त, आमुन्ने सामुन्ने भिडन्त, पहिलो भिडन्तको चाहिँ त्यसको सम्झना छ।
हजुर हजुर हजुर
र त्यस पछाडि सेनासँगको भिडन्त त धेरै ठाउँमा भएका छन् हैन, धेरै ठाउँमा भएका छन्।
हजुर हजुर।
अब त्यो धेरै ठाउँमध्ये चाहिँ अब के अरे चाहिँ एकचोटि सिन्धुलीमा सिन्धुलीको चाहिँ उसमा भएको भिडन्त अलिकति चाहिँ अब
16 सान्दानी अथवा के भन्ने ठाउँ रहेछ नि सिन्धुलीमा, त्यसमा चाहिँ यहाँ हुनुहुन्थ्यो?
सान्दानेमा म त्यो भिडन्तमा म थिएन।
हजुर हजुर
सिन्धुलीको भिडन्त चाहिँ यता तोरीबारी साइडमा एउटा भिडन्त भएको थियो, त्यो भिडन्तमा पनि सहभागी थिएँ।
हजुर हजुर।
र त्यो चाहिँ अब लगभग अब पुरै अब उतापट्टि पनि केही नभएको यतापट्टि पनि केही नभएको, तर अब सेना चाहिँ माओवादीको शक्ति र सङ्ख्या देखेर भागेको स्थिति हो,
कस्तो टाइपको भिडन्त हो त्यो चाहिँ? हानाहानी मात्रै? ए सिन्धुलीमा त्यस्तो पनि भयो? ए
भागेको स्थिति हो। एउटा त्यो भयो। अर्को चाहिँ अब आमुन्ने सामुन्ने अब लडाइँमा सहभागी भएको भनेको मकवानपुरको होइन, अब युद्धकै क्रममा मकवानपुरको फापरबारी
झुरझुरीमा,
झुरझुरेको युद्ध हो। झुरझुरेको युद्धमा चाहिँ लगभग अब त्यतिखेर यो त पछि हो, धेरै पछि हो चैनपुर भन्दा।
त्यो चैनपुरभन्दा पछि होइन त्यो? यहाँ घाइते भएर उपचार गरेर ठिक भइसकेपछि
म उपचार गरेर घाइते भएर उपचार गरेर ठिक भइसके पछाडि हो। त्यतिखेरसम्म त धेरै पटक धेरैवटा अपरेसन गरेर चाहिँ अब म दुई तिन ठाउँमै घाइते भएको छु। घाइते त त्यहाँ मात्रै होइन, म रामेछापकै अर्को धोबीमा पनि घाइते भएको हो।
धोबी पनि भिडन्त हो त्यो?
धोबीको चौकी कब्जा गर्दाखेरि रामेछापको धोबीमा पनि घाइते भएको छु होइन।
ए चौकीमा। हजुर हजुर।
त्यस पछाडि तपाईँको चाहिँ चैनपुर
शङ्खसभा भइहाल्यो।
सङ्खुवासभा भइहाल्यो होइन।
हजुर हजुर।
सङ्खुवासभा पछाडि चाहिँ अब म भोजपुरमा
भोजपुर टावरको बेला
भोजपुर रिपिटर टावरको बेलामा म नछुटे, त्यतिखेर चाहिँ नछोडिएको मात्रै हो। अझ गम्भीर घाइते म त्यहाँ भएको छु। मेरो
त्यहाँ पनि घाइते हुनुभयो?
हात फ्र्याक्चर हुनेदेखि लिएर चाहिँ अझ जटिल र गम्भीर घाइते म त्यहाँ भोजपुरमा भएको हो।
सङ्खुवा सभाभन्दा पहिले होइन भोजपुर भएको?
सङ्खुवासभाभन्दा पछि हो।
पछि हो।
हजुर
उसो भए सङ्खुवा सभाकै बारेमा अलिकति तपाईँको चाहिँ त्यो भोगाई, जीवन भोगाई हामी चाहिँ दर्शकलाई सुनाउन चाहन्छौँ।
हजुर।
सङ्खुवा सभामा खास त सशस्त्रसँगको अब लडाइँ भयो त्यहाँ भन्ने कुराहरू हामीले सुन्छौँ र चाहिँ धेरैले त्यही बताउनुहुन्छ। तपाईँहरू चाहिँ खास कहाँबाट जानुभएको थियो त्यो सङ्खुवा सभाको लागि चाहिँ कुन ठाउँबाट जानुभयो? टाढीबाट हो टोली चाहिँ?
सङ्खुवासभाको निम्ति हामी यतैबाट गएका हौँ। विशेष त त्यतिखेर हाम्रो पार्टीको अभियान
हजुर
लगभग हाम्रो पार्टीको साङ्गठनिक हिसाबले कमजोर भएको ठाउँमा, सङ्गठन कमजोर भएको ठाउँमा सङ्गठन विस्तार गर्ने र फौजी आक्रमणहरू बढाउने भन्ने योजना थियो।
हजुर।
त्यो योजना मुताबिक हामी लगभग हाम्रो ठाउँको हिसाबले तपाईँ यो बिचको काभ्रे, रामेछाप, दोलखा भन्दा पूर्वको भूगोलमा चाहिँ जानुपर्छ र पूर्व अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी पूर्वतिर जाँदै गर्दाको क्रममा हामी चैनपुर भन्ने ठाउँमा पुगेका हौँ फौजी एक्सन गर्नको लागि।
ए उसो भए यहाँहरू चाहिँ विशेष चाहिँ दोलखाको आसपास नै हुनुहुन्थ्यो, रामेछाप सिन्धुपाल्चोक आसपास।
दोलखा, रामेछाप, सिन्धुपाल्चोक, लगभग सिन्धुली यही आसपास नै प्राय हामी हुने, काभ्रे होइन, काभ्रे यही आसपास नै हो प्राय हामी मकवानपुर।
ए यहाँबाट चाहिँ सबै टोली यहीँबाटै गयो कि अरू अरू क्षेत्रबाट?
होइन, उहाँहरू पनि हुनुहुन्थ्यो उता,
ए पूर्व पनि थियो।
उता पनि थियो एउटा टिम, तर हामी यताबाट चाहिँ अब यताबाट पनि गएको हो मेन टिम चाहिँ।
ए ए यताबाट ठुलै फोर्स थियो तपाईँहरूको पनि जाने,
यताबाट लगभग हामी गएका थियौँ, यताबाट दुईवटा कम्पनी गएको थियो त्यतिखेर।
दुईवटा कम्पनी पश्चिमबाट भनौँ न, पूर्वको लागि पश्चिम।
हजुर, पूर्वको लागि पश्चिमबाट भयो हामी जाँदाखेरि दुईवटा चाहिँ अब लगभग दुईवटा कम्पनी भनौँ होइन, एउटा अस्थायी बटालियनको संरचना थियो हाम्रो होइन त्यतिखेर।
हजुर। ए हजुर।
एउटा चाहिँ अब सञ्जीवको कमानमा, एउटा मुक्तिको कमानमा, एकापट्टिबाट सञ्जीवको कमानमा, एकपट्टिबाट मुक्तिको कमानमा लडेको हो।
त्यहाँ चाहिँ यात्रा चाहिँ कस्तो भयो यहाँको चाहिँ त्यहाँ जाने बेलाको?
यात्रा त्यहाँ जानको निम्ति धेरै बाटोमा पनि धेरै क्षतिहरू बेहोर्दै हामी त्यो ठाउँमा पुगेका हौँ।
बिचमै भिडन्त भयो?
बिचमा पनि भिडन्त हुँदै कतिपय हामीलाई व्यवस्थापन गर्ने साथीहरूलाई अगाडि चाहिँ
ए छोप्दै
मारिदिने होइन, त्यो बाटो छलेर हामी अर्को बाटो गयौँ होइन। यस्ता चाहिँ थुप्रै खालका चाहिँ अवरोधहरू पार गर्दै हामी त्यो ठाउँमा पुगेका हौँ।
यहाँ चाहिँ अब त्यहाँ घाइते भएर छोडिनु भएको र चाहिँ एकदमै बल्ल बल्ल बाँचेको अवस्था भएको कुराहरू हामीले सुन्यौँ। लडाइँ त रातिकै लडाइँ थियो होइन त्यो चाहिँ?
त्यो रातिकै लडाइँ थियो।
कति बेला पुग्नु भएको थियो तपाईँहरू जाँदाखेरि त्यहाँ
लगभग हामी त्यहाँ पुग्दाखेरि 11,
रातिको?
रातिको 11, 11:30 बजेको थियो। 11:30 बजे फर्स्ट फायर खोल्ने भन्ने हाम्रो हो।
तपाईँहरू पुगिसक्नु भएको थियो त्यो बेला?
11:30 बजे हामी पुगिसकेका थियौँ।
ए कसरी चाहिँ त्यहाँ फर्स्ट फायर चाहिँ कसरी खोल्यो अथवा चाहिँ खुल्यो, सशस्त्रबाटै आयो अथवा चाहिँ तपाईँहरूबाटै हो पहिलो फायर चाहिँ खुल्यो?
हामी दुईटा आर्कबाट भूगोल विन्यास गरेर हामी दुईतिरबाट गएका थियौँ त्यतिखेर।
हजुर हजुर
हामी अघि पछि एउटै आर्कबाट चाहिँ त्यो ठाउँमा पुग्थ्यौँ भने अघि पछिको सन्दर्भमा, तर त्यतिखेरको हकमा चाहिँ हामी 2 दिन अगाडिदेखि नै छुटिसकेका थियौँ।
हजुर। ए
हाम्रो एउटा टिम चाहिँ 2 दिन अगाडिबाटै अर्को आर्कको निम्ति अर्को भूगोलपट्टिबाट लागेको थियो, हामी अर्को भूगोलपट्टिबाट गएका थियौँ होइन।
हजुर
त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यहाँ फायर कसले सुरु गर्यो पहिला भन्ने ठ्याक्कै थाहा भएन। र फायर ओपन भइसके पछाडि, ओपन हुने बेलामा हामी आर्कमा पुगिसकेका थियौँ।
हजुर।
त्यहाँ चाहिँ के अरे चाहिँ युद्ध सुरु हुने बेला चाहिँ लगभग लगभग हामी हाम्रो आफ्नो उसमा पुगिसकेको अवस्था हो।
त्यति बेला चाहिँ भीषणै भयो होइन लडाइँ चाहिँ त्यहाँ, ठुलो सशस्त्रसँगको ठुलो भिडन्त हो त्यो।
लडाइँ होइन, सशस्त्रसँगको ठुलो भिडन्त पनि हो एउटा।
हजुर
अर्को त्यहाँको लडाइँको सन्दर्भमा अब पोजिटिभ नेगेटिभ दुइटै कुराहरू छ।
हजुर।
त्यहाँ केही कुराहरू चाहिँ हाम्रो पहिल्यै योजनाहरू एक्सपोज भएर होइन, केही एक्सपोज भएर चाहिँ सशस्त्रले फोर्स थपेका कारणले गर्दा पनि त्यो लडाइँ हाम्रो सफल हुन नसकेको हो।
त्यो लडाइँको चाहिँ कमान्डरसँग पनि हामी कुरा गरेका थियौँ, त्यो सशस्त्र पक्षको हो। उहाँले चाहिँ गोली र तारहरू चाहिँ थपेको कुरा गर्नुभएको थियो, चाहिँ थाहा पाएर त्यो चाहिँ केही कुराहरू चाल पाएको थिएँ मैले, त्यही भएर चाहिँ तारहरू त्यो चाहिँ अनि गोलीहरू मगाएको थिएँ मैले थप, यसरी यसरी तयारी गरेको थिएँ भन्नुभएको थियो।
हो
त्यहाँ हेर्दाखेरि तारहरू त्यस्तै व्यवस्थित थियो त्यहाँ चाहिँ।
होइन, एकदम त्यो तपाईँको चाहिँ हामी त्यसको तयारी गर्दा गर्दै थपेको हो तार।
ए
तार हामीले त्यो युद्धको तयारी गर्दा गर्दै तार थपेको हो।
हजुर हजुर।
र युद्धको तयारी गर्न जाँदा हामी रिकी गर्न जाँदाखेरि हामीले बनाएको म्यापसहितको एकजना साथी पनि समाते हो, गिरफ्तार गरे हो पुलिसले रेकी गर्दा गर्दै होइन।
रेकी गर्दा गर्दैको त्यसरी पनि खुल्यो होला झन्।
त्यसले पनि खुलिहाल्यो। रिकी गर्दा गर्दै पनि त्यहाँ हाम्रो एकजना साथी गिरफ्तार गरेको थियो, समातेको थियो होइन।
हजुर हजुर।
त्यो तयारी गर्दा गर्दै तार थपेको कुरा पनि सत्य हो।
देखिन्थ्यो त्यहाँ।
तार थपेको मात्रै होइन, त्यसमा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ 2 दिन अगाडि हेलिकप्टरले फोर्स थपेको, गोलीदेखि फोर्स पनि थपेको हो, फोर्स पनि थपेको थियो होइन। त्यहाँ चाहिँ अब लगभग लगभग थाहा भइकन पनि हामीले
किन चाहिँ थाहा हुँदा हुँदै पनि हामी सक्छौँ भन्ने चाहिँ कसरी चाहिँ आकलन गर्यो तपाईँहरूको टोलीको कमान्डरबाट भयो होला होइन त्यो निर्णय त?
होइन एउटा हिसाबले अब त्यसलाई विवादित बनाउन म चाहन्न अहिले। त्यतिखेरको युद्धमा त्यतिखेरका कमान्डरहरूले गरेको निर्णय सही थियो या गलत थियो भन्ने कुरा हामीले त्यतिखेर पनि समीक्षा गरेका छौँ होइन।
हजुर
त्यहाँबाट पाठ हामीले के सिक्यौँ भन्ने कुरा एउटा हुन्छ, तर त्यतिखेरको सन्दर्भमा हामीले दिएको सुझावको कुरा गर्ने हो भने विषयले अर्थले अर्को अर्थ लाग्न पनि सक्छ।
हजुर।
तर त्यसो नभइकन त्यहाँ चाहिँ परिस्थिति कस्तो हुन्छ भने त्यतिखेर सूचना सञ्चारको जमाना होइन। हाम्रो सञ्चारले हाम्रो सञ्चार पनि रेडियोमा टिप्ने अवस्था थियो। हामीले बोलेको कुरा पनि
रेडियो फ्रिक्वेन्सी जुधेर होइन?
फ्रिक्वेन्सी जुधेर रेडियोले टिप्ने अवस्था थियो।
हजुर
त्यस कारणले हामीले जुन दिन चाहिँ फाइनल त्यहाँको चाहिँ हेर्नको निम्ति गएका थियौँ हामी, पूर्वकै कमरेड विवश बाबुराम राई जो चाहिँ अहिले पनि उहाँको अवस्था नाजुकै छ होइन, उहाँ हाम्रो आर्कबाट उहाँ र म गएको हो होइन।
हजुर हजुर। ए हजुर
हाम्रो आर्कबाट उहाँ र म फाइनल रिकीमा जाँदाखेरि चाहिँ हामीले त्यहाँको वस्तुस्थिति देखेर हामीले जे कुरा हेडक्वार्टरमा बुझायौँ, हेडक्वार्टरमा बुझाउँदाखेरि त्यतिखेरसम्म हामी भोलिपल्ट नै त्यो एक्सनमा गइसक्नुपर्ने स्थिति र हाम्रो अघिल्लो दिनै टिम विन्यास भइसकेको, आर्क विन्यास भइसकेको स्थिति थियो।
हजुर।
त्यस कारणले हाम्रो सूचना सञ्चारले कोअर्डिनेसनको अवस्थालाई नभ्याउने हुँदाखेरि आफ्नो आर्क कभर गर्नको निम्ति पनि हामी त्यहाँ पुग्यौँ। त्यो हिसाबले पनि हाम्रो त्यो लडाइँ सफल हुन सकेन र त्यो लडाइँ सफल हुन नसक्ने क्रममा थुप्रै साथीहरू शहीद पनि हुनुभयो, हामी चाहिँ अब घाइते पनि हुनुभयो साथीहरू, म आफै पनि घाइते हुन पुगेँ।
यहाँ चाहिँ कति बेला घाइते हुन पुग्नु भएको थियो, लडाइँ कस्तो कस्तो टाइपले भइरहेको थियो, अलिकति त्यसबारेमा पनि जानकारी गराइदिनुहोस् न।
लडाइँ लगभग लगभग म चाहिँ अब मेरो एसल्ट पहिलो एसल्ट नै थियो। मेरो चाहिँ अब कमान्डर चाहिँ तपाईँको कविता प्लाटुन भिसी हुनुहुन्थ्यो, उहाँ प्लाटुनको कमान्डर, म सेक्सन कमान्डर हो।
हजुर
त्यतिखेर उहाँले चाहिँ कमान्ड गरिराख्नु भएको थियो। कमान सिंह मोक्तान प्लाटुन कमान्डर थियो त्यतिखेर होइन।
हजुर।
त्यो एसल्टको फर्स्ट एसल्ट म थिएँ, उहाँहरूको ग्रुपको फर्स्ट एसल्टमा म थिएँ। फर्स्ट एसल्टमा भएको मेरो दुईजना साथीहरू ढल्नुभयो मेरो टिमको, जो पाँचजनाको एसल्ट थियो।
ए उहाँहरूलाई गोली लाग्यो?
पाँचजनाको एसल्टमा दुईजना साथीहरूलाई गोली लाग्यो होइन, बाँकी तिनजना बाँकी रह्यो।
ए बाँकी तिनजना रहनुभयो
तिनजना बाँकी हुँदाखेरि बाँकी दुईजना साथीहरूलाई कभर चाहिँ फायर गर्न लगाएँ र म आफू अगाडि बढेँ
उहाँहरूलाई लिनलाई?
घाइते साथी तान्नको निम्ति, र म अगाडि बढेँ र घाइते साथी मैले लगभग लगभग कमरेड सङ्गिन रामेछापकै हुनुहुन्छ उहाँ सैपुको, उहाँलाई तानेर चाहिँ पछाडि पठाएँ।
हजुर हजुर।
उहाँलाई तानेर पछाडि पठाइसकेपछि अर्को एकजना साथी घाइते हुनुभयो र उहाँलाई तान्न जाने क्रममा चाहिँ अब मलाई चाहिँ त्यतिखेर 36 ग्रेनेड फालेको ग्रेनेडले म पोजिसनमै भएको ठाउँमै आएर ठ्याक्कै ढाडमा पड्केर चाहिँ म घाइते भएँ। अब पछाडि अब साथीहरूले फेरि मलाई पनि तान्नु भएछ।
खास चाहिँ ग्रेनेडले यहाँलाई चाहिँ लाग्यो होइन त्यति बेला?
अब मलाई ग्रेनेडले लाग्यो, 36 ग्रेनेडले,
ए गोली चाहिँ त्यति बेला लागेको होइन, गोली प्रहार थिएन?
गोलीले होइन।
ए तपाईँ नजिकै खस्यो उसो भए?
म नजिकै भन्दा पनि लगभग ढाडमै पड्केको भन्दा नि हुन्छ।
ए तपाईँको शरीरमै पड्क्यो?
त्यो प्लास्टिकको भएर धेरै क्षति नभएको हो होइन,
ए शरीरमै पड्क्यो।
लगभग शरीरमै पड्किया हो त्यो, शरीरसँग टाँसिएरै पड्केको हो
यदि चाहिँ त्यो जीआई ग्रेनेड अथवा चाहिँ अन्य भएको भए त्यसले चाहिँ छेद विच्छेद नै बनाउँथ्यो होला।
होइन। त्यसले बाँच्ने स्थिति हुँदैन थियो।
ए खास चाहिँ तपाईँको ढाडमै पड्किसकेपछि त ठुलो चाहिँ चोट थियो होला त्यहाँ चाहिँ।
मेरो ढाडमै ठुलो चोट अहिले पनि छ, ढाडमै पड्केको मेरुदण्डमा त्यसको छर्राहरू अहिले पनि निकाल्न सकेको अवस्था छैन।
हजुर। लागेको थाहा पाउनुहुन्छ यहाँले चाहिँ आएर चाहिँ परेको ढाडमा? प्रहार भएको त्यति बेला।
त्यतिखेर लागेको त किन थाहा नहुनु, चोट पनि छ।
त्यति बेलाको त्यो नपड्किँदैको चोट पनि त हुन्छ होला त्यो, त्यति वेट त गरौँ चिजै होला त्यो।
अनि त्यो चाहिँ त्यसको बेरिङहरू हो होइन, त्यो 36 ग्रेनेडभित्र चाहिँ तपाईँको सानसानो बेरिङहरू हुन्छ, फलामको डल्ला हो, त्यो बेरिङहरू छ मेरो चाहिँ उसमा होइन, मेरुदण्डमा।
हजुर हजुर हजुर
त्यो चाहिँ निकाल्न नमिल्ने अलि ठुलो ठुलो चोइटाहरू र अलि ठुलो ठुलो चाहिँ मैले यो बिचमा अपरेसन गरेर निकालेँ होइन।
हजुर हजुर।
र यो चाहिँ त्यो भित्रै हड्डीसँग जोडिन पुगेको र त्यो निकाल्दाखेरि चाहिँ नसाको समस्या हुने, मेरुदण्डको समस्या हुने स्थिति, मेरुदण्डकै समस्या हुने, भोलि चाहिँ ढाड नै नचल्ने स्थिति हुन्छ भन्ने भइसके पछाडि त्यो मसिनोभित्रको ऊ चाहिँ ननिकालेको हो।
त्यति बेला जब तपाईँ माथि आएर त्यो ग्रेनेड पड्कियो, ग्रेनेडको पहिलो चोट त्यो नपड्किँदेखि चोट हुँदै हुन्छ कि हुँदैन? त्यो चाहिँ पहिले चाहिँ त्यो आएर लाग्दाखेरि त्यस्तो चोट लाग्यो?
लाग्दाखेरिको चोट हुँदैन, त्यो पड्किने हो त्यहाँ आएर।
ए, छुने बित्तिकै पड्कियो, छिट्टै पड्कियो उसो भए
त्यो त्यो ठाउँमा आइपुग्ने बित्तिकै पड्किहाल्छ, त्यो लाग्ने ऊ होइन।
त्यो बेहोस हुने यताउता त्यही केही भयो त्यसो त्यति बेलै?
अनि बेहोस त भइहाल्यो, पड्केपछि बेहोस त भइहाल्यो, बेहोस भइयो।
हजुर हजुर
मलाई साथीहरूले चाहिँ हाम्रो मेडिकल हुन्छ होइन, त्यसको पछाडि सुरक्षित ठाउँमा त्यहाँ पुर्याइसके पछाडि मैले थाहा पाएको थिएँ।
हजुर हजुर। ए, पछि होस चाहिँ आयो।
होस चाहिँ आएको थियो त्यहाँ पुग्दा।
तपाईँले जसले तानिरहनु भएको थियो घाइते साथीहरू, उहाँहरूलाई निकाल्नुभयो कि निकाल्न सक्नु भएन त्यहाँ चाहिँ?
मैले एकजनालाई चाहिँ तानेर निकालेँ, अर्को साथीलाई निकाल्न जाँदै गर्दाखेरि मलाई लाग्यो, लागिहाल्यो।
हजुर, ग्रेनेड लगाइहाल्यो। त्यो चाहिँ नजिकै पड्किँदाखेरिको आवाज कतिको ठुलो सुनिने रहेछ, त्यो केही थाहा पाउनुभयो तपाईँले पड्किएको भन्ने
होइन, त्यो त मैले केही नै थाहा भएन।
आवाज?
बडङ्ग पड्किने कुरा त अब त्यो पड्किने भइहाल्यो।
हजुर,
पड्किने त्यो स्थितिमा त बेहोस हुने स्थिति हो, त्यो थाहा हुने कुरै भएन त।
त्यति बेलाको दुखाइ चोट केही थाहा हुँदैन।
त्यतिखेर केही अब थाहै हुन्न, अब बेहोस भइहाल्यो।
हजुर हजुर। तपाईँलाई लिन चाहिँ मेडिकलसम्म चाहिँ लिइयो होइन साथीहरूबाट?
साथीहरूले त्यहाँसम्म लानुभयो, मलाई मेडिकलसम्म लगेर चाहिँ अब साथीहरूले त्यहाँ उ गर्नुभयो।
हजुर
अब लगभग लगभग लडाइँ हाँडिन्छ भन्ने हल्ला साथीहरूले गर्दै हुनुहुन्थ्यो।
हजुर।
अब रिट्रिट हुनुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि त्यहाँबाट चाहिँ मलाई दुईजना साथीहरूले बोकेर लिएर हिँड्नुभयो होइन।
ए हजुर हजुर।
चारजनाले बोकेर लिएर हिँड्नु भएको थियो।
चारजना
चारजनामा दुईजना साथीहरू बिचमै हराउनु भयो, अनि पालो गरी गरी बोक्नु भएको थियो स्ट्रेचरमा राखेर दुईजनाले।
पालो गरी गरी होला होइन, दुई दुईजनाले
दुईजना साथीहरू बिचमै हराउनु भयो, अब दुईजना मात्रै हुनुभयो।
स्वयंसेवकहरू होला होइन उहाँहरू?
स्वयंसेवकहरू हो उहाँहरू, स्वयंसेवक पनि टिमकै साथीहरू पनि हुन् होइन।
हजुर हजुर हजुर
दुईजना साथीहरू बिचमा हराउनु भयो। दुईजना साथीहरू चाहिँ एउटा रामेछापकै साथी हुनुहुन्थ्यो, एकजना काभ्रेको साथी हुनुहुन्थ्यो।
हजुर
एकजना शहीद भइसक्नुभयो, एकजना साथी अहिले पनि हुनुहुन्छ, उहाँ घाइते नै हुनुहुन्छ, पछि घाइते हुनुभयो उहाँ होइन।
हजुर हजुर हजुर
उहाँ जेल पनि पर्नुभयो इन्डियामा उपचारको क्रममा।
हजुर हजुर
एकजना साथी हुँदै हुनुहुन्छ।
हजुर
उहाँहरूले बोकेर मलाई चाहिँ अब अलिकति सुरक्षित स्थानमा लाने कोसिस गर्नुभयो। टिम रिट्रिट भएको बाटो सबै उहाँहरूले थाहा पाउनु भएन। म पुरै चाहिँ होसमा नभएका कारण अलिअलि कमान अब म हिँड्न नसक्ने भए पनि मैले यसो गर साथी हो, यसो गर भने, तर अब साथीहरू नयाँ भूगोल नयाँ ठाउँ साथीहरूले थाहा पाउने कुरो भएन। साथीहरूले बोक्दै गर्दाखेरि अलिकति अब तल अलि तल जङ्गलमा एक चाहिँ पुगिसके पछाडि त्यहाँबाट तलतिरै जाँदा गाउँ आउँथ्यो।
हजुर हजुर।
लगभग उज्यालो हुने बेला पनि भइसकेको थियो होइन, उज्यालो हुने बेला पनि भइसकेको थियो। अब साथीहरूले अब त्यो त अब त्यतिखेर पीडामा कस्तो स्थिति भयो थाहा छैन। साथीहरूले फिँजै काट्नु भएको थियो तपाईँले भन्दै हुनुहुन्थ्यो होइन।
ए,
पछि चाहिँ अब तिमीहरू अब जिउँदै छोडेर आएपछि त लिन जानुपर्छ नि भने मैले पछि साथीहरूलाई
तपाईँ बेहोस हुनुभएको थियो त्यति बेला?
बेहोस जस्तो जस्तै पनि थिएँ होला सायद, तर अब मलाई यसरी राख, सुरक्षित यसरी राख, तिमीहरू जाऊ होइन, तिम्रो असुरक्षित हुन्छ, म मरे पनि तिमीहरू त बाँच्नुपर्छ भनेर साथीहरूलाई पठायो नि त मैले त।
हजुर, त्यही भन्नुभएको हो?
मैले साथीहरूलाई त त्यसो भनेर पठाएको हो नि त।
ए
मैले उज्यालो हुन लागिसक्यो, अब त्यो चाहिँ हाम्रो ठाउँ होइन, हाम्रो गाउँ होइन होइन, हाम्रो पार्टीको मान्छेहरू छैन त्यहाँ।
हजुर हजुर
अनि फेरि चाहिँ एकदम नजिक छ चौकीबाट हेर्नु, चौकीबाट नजिक भइसके पछाडि त्यो ठाउँमा चाहिँ अब सुरक्षित साथीहरू त सुरक्षित हुँदैन। तिमीहरू त्यतापट्टि होइन, यो साइड लाग होइन, तिमीहरू दक्षिण साइडपट्टि जाऊ होइन, चौकी जहाँ छ त्यो चौकीको दक्षिण साइडपट्टि तिमीहरू जाऊ होइन, साथीहरू तिमीहरूले त्यो साइड जाँदा भेट्छौ।
हजुर।
अब मलाई यो उकालो तिमीहरूले बोकेर लान सक्दैनौ, अब उकालो बोकेर लानुपर्ने, दुईजनाले चाहिँ पालो गर्ने नभए मान्छे नभएपछि कसरी बोक्ने होइन। अब कम्मरमा लागेको छ, ढाडमा बोक्न सक्ने स्थिति होइन, स्ट्रेचरमै हालेर बोक्नुपर्छ। त्यो भइसके पछाडि चाहिँ उहाँहरूलाई चाहिँ मैले बिहान अब मलाई चाहिँ उसमा राख्नु, एउटा ओडारमा राखिदेऊ, त्यहाँ ओडार छ भने साथीहरूले ओडारमा मलाई राखिदिनुहोस् होइन, तपाईँहरू जानुहोस्, सम्भव भयो भने बेलुका लिन आउनुहोस् होइन, साथीहरू भेटेपछि यसरी राखेको छ भन्नु भनेर चाहिँ मैले नै उहाँहरूलाई जानुहोस् भने होइन।
ए,
दुईजना साथीहरू जानुभयो र उहाँहरू गइसकेपछि उहाँहरूले डराएर कमान्डरहरूलाई त्यो ठाउँमा फेरि जानुपर्छ भनेर भन्नु भएन, या मेरो अवस्था देखेर यो मरिसक्यो अब किन जाने होइन।
तपाईँले कस्तो ठाउँमा ल्याएर कसरी राखियो त्यहाँ चाहिँ
मलाई चाहिँ खोला जो चौकीबाट हावाको दूरी हो भनेदेखि 100-150 मिटरभन्दा टाढा छैन।
त्यति नजिक?
चौकीमा बोलेको, चौकीमा हेलिकप्टर आएको, त्यो चौकीमा भएका गतिविधि सबै सुन्ने ठाउँमा छु म है, सबै सुन्ने ठाउँमा छु।
ए हजुर
त्यो ठाउँमा चाहिँ एउटा खोल्सो रहेछ, त्यो खोल्सोको साइडमा ओडार रहेछ।
हजुर हजुर
त्यो ओडारमा चाहिँ ठ्याक्क फेरि ट्याक्क मान्छे चाहिँ बस्न सुताउन मिल्ने खालकै र कसैले नदेख्ने त्यस्तो ठाउँ एउटा ओडार रहेछ। साथीहरूले मलाई त्यो ठाउँ हेरेर त्यो ओडारमा लगेर चाहिँ त्यो स्ट्रेचरकै उसलाई चाहिँ ओछ्याएर त्यहाँ सुताइदिनु भयो र त्यहाँ सुताइदिएर अरू केही चिजले नदेखोस् भनेर साथीहरूले चाहिँ अब अलिकति चाहिँ पानी हैन प्लास्टिकमा पानी राखिदिनु भएको थियो।
हजुर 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 हजुर
लगभग औषधि म प्राय युद्धमा जाँदाखेरि म अब हाम्रा धेरै साथीहरूले बोक्नु नै हुन्थ्यो र म पनि औषधि सामान्य अब चाहिँ ब्रोफेन लगायतका चाहिँ अब औषधिहरू बोक्थेँ हैन।
हजुर।
मसँग त्यतिखेर दुखाइ कम गर्ने औषधि थियो ब्रोफेन, त्यो औषधि खुवाउनु भयो साथीहरूले। अनि त्यहाँ राखेर त्यो ओडारमा राखेर मलाई त्यहाँ माथिबाट दाउराको त्यहाँ झिक्राहरूले छोपेर स्याउलाहरूले छोपेर साथीहरू जानुभयो हैन।
स्याउलाहरूले। हजुर
साथीहरू त्यहाँबाट हिँड्नुभयो। यो स्ट्रेचर चाहिँ अलि टाढा लगेर राख्नुहोस् भने हैन उहाँहरू जानुभयो र उहाँहरू अब भोलिपल्ट आउनुहुन्छ होला भने आउनु भएन।
हजुर
त्यहाँ मैले 2 दिनसम्म कुरेँ।
र
राखेको दिन एउटा भयो, राखेको दिन बिहान सरकारले जब चाहिँ हेलिकप्टर काठमाडौँबाट गयो, हेलिकप्टर गइसके पछाडि बिहान सर्च गर्नलाई मलाई जहाँसम्म राखेको, मलाई राखेको ढुङ्गाभन्दा माथिबाटसम्म आयो हैन।
हजुर हजुर
पुलिसहरू हैन, सशस्त्र सेनाहरू चाहिँ म बसेको ढुङ्गाभन्दा माथिसम्म आएर यतैबाट लगेको छ, यतै झारेको छ, यतै छ भन्ने स्थिति भयो। अब चाहिँ लगभग मेरो अन्तिम चाहिँ यहीँ हुने भयो भन्ने लागेको थियो त्यतिखेर। जहाँ जुन ओडारमा मलाई राखिएको थियो त्यो ओडारमा पुलिस, त्यसको माथिबाट पुलिसहरू आउँदाखेरि नजिकै म त्यो ढुङ्गाको मुनिबाट म छु, त्यो ढुङ्गाको माथिसम्म उनीहरू आएको हो।
नजिकै आए है। हजुर हजुर आएर कुरा गरेको सबै सुनिन्छ।
आएर कुरा गरेको उनीहरू चाहिँ अब राँडीका छोराहरू यतैबाट गएका छन् भनेर यस्तै मुख छाडेर उनीहरूले अब त्यतिखेर रिसको झोकमा गर्ने शब्द त्यही नै हो। उनीहरूले त्यो ढङ्गबाट चाहिँ अब त्यो ढङ्गले शब्द प्रयोग गर्थे उनीहरूले। उनीहरूले त्यसरी बोलेको सबै मैले सुनिरहेको छु हैन। तर उनीहरू एक स्टेप तल झर्या भए मलाई भेट्ने हैन, उनीहरू त्यहाँभन्दा तल झरेनन्, त्यो ढुङ्गासम्म आइपुगे थियो पुलिस सर्च गर्दै बिहान ओडारकै माथिबाटको ढुङ्गासम्म आइपुगेको थियो हैन।
देखिने। हजुर। त्यो ओडारको माथिल्लो ढुङ्गामा। हजुर हजुर। हेलिकप्टरबाट पनि खोजियो
हेलिकप्टर त आएको हो, हेलिकप्टरले अब चाहिँ खोज्यो, हेलिकप्टरले खोजेर त अब त्यहाँ मलाई त उ गर्ने कुरो भएन, टाढा टाढा खोज्ने भयो हेलीले त।
राउन्ड भेटिने।
अब म त चौकीको नजिकै छु नि त, धेरै टाढा त छैन, चौकीबाट म धेरै टाढा पुगेको छैन नि त होइन।
हेलिकप्टरले देखिन्न थियो पनि होला अब ओडारभित्र,
ओडारभित्र हेलिकप्टरले त देख्ने कुरै भएन, त्यो एउटा मान्छे त्यो पनि फेरि नदेख्ने गरी स्याउलाले छोपेर क्याम्फलाइज गरेर राखेको छ, त्यसो हुँदा भेट्ने कुरै भएन।
त्यही पनि एउटा मान्छे मात्रै। हजुर।
त्यहाँ चाहिँ तपाईँको भेट्दाखेरि चाहिँ त्यो बिहान सर्चमा आउनेले भेट्नुपर्ने हो, त्यसले चाहिँ त्यहाँभन्दा त्यो ढुङ्गो मलाई जुन ओडारमा बसेको हो त्यो ओडारभन्दा मुनिबाट नझरेका कारणले गर्दा उसले भेटेन।
एउटा चान्स बस भनौँ होइन।
चान्स बस अब यदि ऊ त्यहाँ झरेको भएदेखि मेरो त बाँच्ने स्थिति त थिएन। भोलिपल्ट बिहान त्यो ठाउँमा आएर भए पनि त उसले त सिधैहाल्थ्यो।
हलचल गर्ने अवस्था थियो तपाईँको?
मेरो हलचल गर्न सक्ने अवस्था केही थिएन,
एकदमै पल्टेको पल्टै मुढा चाहिँ।
पल्टेको पल्टैको अवस्था थियो।
हजुर।
तर जस्तोसुकै भए पनि मान्छेले अन्तिममा सास चाहिँ त्यत्तिकै फाल्न खोज्दो रहेछ,
केही न केही आश हुन्छ भन्ने कुरा होइन।
केही न केही आश चाहिँ हुँदो रहेछ। त्यसको चाहिँ म आफैले भोगेको कुरा चाहिँ त्यो दिन ल्याएर साथीहरूले सुताए, त्यो दिन रात बित्यो।
त्यो दिन बित्यो, तपाईँ राति चाहिँ घाइते हुनुभयो होइन,
अब रात लाग्यो, म राति घाइते भएँ, बिहान लगेर त्यहाँ राख्यो, बिहान लगेर त्यहाँ लगेपछि बिहान मलाई एउटा ब्रोफेन खुवाएर साथीहरूले प्लास्टिकमा पानीको पोकामा के अरे प्लास्टिकको पोकामा पानी राख्नु भएको थियो।
अनि बिहान लगेर त्यहाँ राखियो दिनभर। हजुर।
त्यस पछाडि साथीहरूले छोडेर हिँड्नुभयो। मैले के अरे चाहिँ अब दिउँसो एकपटक औषधि खाएँ, त्यो प्लास्टिकको पानी खाएँ, आधी पानी पोखिहाल्यो आफैले होइन, चल्न नसकेर।
आफै त्यो चल्न नसकेर। हजुर।
अनि त्यस पछाडि अब रात पऱ्यो, रात परे पछाडि पनि अब दुख्न अलिकति दुख्यो भनेपछि अब त्यही ब्रोफेन खाएँ होइन, एक पत्ता ब्रोफेन थियो मसँग, अरू खाने चिज केही थिएन।
अरू खाने चिज केही थिएन।
अनि पानी पनि सिद्धियो, बेलुका भएपछि त त्यो अलिअलि प्लास्टिकमा भएको पानी पनि सिद्धिहाल्यो होइन।
हजुर।
अब राति भयो, राति भएपछि आश लाग्यो, साथीहरू अब भेटे होलान्, कोही साथीहरू त आउलान् भन्ने लाग्यो होइन।
अब आउँछन् कि भन्ने। हजुर।
राति भएपछि आश लाग्यो, हुँदै हुँदै जाँदाखेरि रातभरि चाहिँ अब लगभग लगभग निदाइयो या निदाइएन त्यतिखेरको सन्दर्भमा चराले चाहिँ तपाईँको चाहिँ हिँड्दाखेरि होइन, अब स्यालहरू हिँड्दाखेरि पनि चाहिँ साथीहरू आए कि भन्ने एउटा ऊ भयो होइन, आश जाग्यो, आश जाग्थ्यो तर त्यहाँ साथीहरू आएको हुँदैन थियो।
आयो कि भन्ने
अब
रातभरि त्यही आशै आसमा चाहिँ बित्यो होला।
आशै आशमा त्यो रात बित्यो होइन।
निदाउने पनि हुँदैन थियो होला है त्यो चोटको कारण।
लगभग लगभग अब कतिखेर कतिखेर झकाइन्थ्यो होला होइन, त्यस्तो ठ्याक्कै अब निन्द्रै परेर निदाउने अवस्था हुँदैन थियो होइन।
हजुर
अब भोलिपल्ट बिहान उज्यालो भयो, भोलिपल्ट बिहान उज्यालो भयो।
हजुर
उज्यालो हुँदासम्म पनि अब कोही नआउने भइसके पछाडि त अब भोलिपल्ट बिहान उज्यालो हुँदासम्म पनि कोही नआउने भएपछि त अब सम्भावना छैन होइन।
हजुर।
अब सम्भावना छैन भन्ने भएपछि भोलिपल्ट चाहिँ तपाईँको दिउँसो 12-1 बजेसम्म, लगभग 1 बजे थियो होला त्यतिखेरसम्म अब कोही आउने नआउने भएपछि त एउटा त हुन्छ नि त, अब हुन्छ अब लगभग अब साथीहरू आउँदैन भन्ने भयो। अब म लगभग अब बाँच्दिनँ, अब यो कुहिन्छ, घाउ कुहिन्छ, अब म बाँच्दिनँ, अब के गर्ने भन्ने भयो एउटा।
अब आउँदैन,
अर्को घाउ दुख्न थाल्यो भोलिपल्टसम्म, मसँग पानी पनि थिएन औषधि खाने होइन, औषधि चाहिँ थियो, पानी सकियो, पानी थिएन, अब त्यो रातभरि खाइएन, अब त्यत्तिकै निल्न पनि अब त्यत्तिकै घाँटी सुकिरहेको थियो होइन।
औषधि पनि सकियो। हजुर, पानी चाहिँ सकियो, निल्न पनि गाह्रो हुन्थ्यो होला।
अनि अब चाहिँ भोलिपल्ट अब 12-1 बजीसम्म स्थिति नभइसकेपछि लगभग 12 बजेतिरै त्यो स्थिति नभएपछि अब लगभग मलाई त्यतिखेर पिसाब लाग्यो। पिसाब लागेपछि मैले दुखाइ कम गर्नको निम्ति औषधि त्यो बाँकी भएको ब्रोफेन चाहिँ मैले आफ्नै पिसाब हातमा थापेर औषधि निलेँ।
पिसाबले होइन,
आफ्नै पिसाबले मैले औषधि निलेँ।
बाध्यताले, अब
बाध्यताले मैले त्यो औषधि, किनभने मलाई एकदम पीडा भइरहेको थियो, दुखिरहेको थियो, त्यो औषधि निलेँ।
पीडा बढी पीडाको कारण।
र त्यो औषधि निलिसके पछाडि चाहिँ अब मैले चाहिँ लगभग लगभग अब म यहाँबाट उठेर कतै जान सकेँ, कसैले सहयोग गरे म बाँच्छु, कसैले सहयोग गरेन भने म बाँच्न सक्दिनँ,
त्यो त पीडै पीडाले अन्त घाउ नै चाहिँ सडेर होइन मर्ने स्थितिमा,
मर्ने स्थिति हुन्छ भनेर म चाहिँ लगभग त्यो निष्कर्षमा पुगेँ।
एउटा चाहिँ भोको पेट पानी बिना फेरि कसरी बाँच्नु।
त्यही त म त्यो निष्कर्षमा पुगेँ र त्यो निष्कर्षमा पुगिसके पछाडि म त्यहाँबाट अब लगभग म छटपटाउन थालेँ, मलाई पीडा पनि भयो, म छटपटाएँ।
हजुर
म छटपटाइसके पछाडि चाहिँ बिस्तारै बिस्तारै त्यो छटपटाउने, पिसाबले औषधि खानेसम्म हुँदा अनि त्यो औषधिले दुखाइ कम गर्नेसम्म स्थिति हुँदाखेरि म त्यो खोलामा पानी बगिरहेछ, खोलो नजिकै छ, सानो खोल्सोमा, लगभग त्यो पानी खाने ठाउँसम्म चाहिँ म पुग्न सक्छु कि भन्ने बिस्तारै ऊ जाग्यो, आशा जाग्यो।
हजुर हजुर। घर मन चाहिँ आयो,
लगभग त्यहाँबाट अब घस्रेर म त्यो ठाउँमा चाहिँ त्यो खोलामा चाहिँ पुगेर पानी खाएँ भने अलिकति चाहिँ म केही गर्न सक्छु भन्ने आश जागेर म त्यो चटपटाउँदै गर्दाखेरि दुखाइ कम हुने ऊ भएर म अलिकति उठ्न सक्ने, अलिक कोसिस गर्दाखेरि उठ्न सके जस्तो स्थिति भयो। र म त्यस पछाडि अलिकति चाहिँ घस्रिएर अलिकति म हातले, विशेष त हातले काम गरेर म अलिकति चाहिँ घस्रिएर चाहिँ उठ्ने कोसिस गरेँ।
हात खुट्टाले काम गर्यो हल्का। हजुर
दाउरा पन्साएँ, सेउला पन्साएर म उठेर मैले युनिफर्ममै थिएँ म, होइन, युनिफर्ममै थिएँ।
हजुर
युनिफर्म खोलेँ, युनिफर्म खोल्ने स्थिति भयो र युनिफर्म खोलेँ र मैले माथिबाट भित्र चाहिँ सेन्डो मात्रै लगाएर र अनि एउटा तन्ना बेरेको थियो, त्यही तन्नालाई आधी च्यातेर कम्मरमा तन्ना बाँधेँ।
हजुर
प्यान्ट लाएर हिँड्न सक्ने अवस्था त थिएन, घाउभन्दा माथि पारेर तन्ना बाँधेर चाहिँ म त्यहाँबाट अब त्यो खोल्सामा पानी भाटामा जाने कोसिस गरेँ।
हजुर।
त्यो पानी भाटामा जाने कोसिस गर्दाखेरि अब लगभग म त्यतिखेर अब चोटै लागे पनि योभन्दा बढे पनि घटे पनि अब विकल्प छैन, अन्तिम अवस्था हो। मैले लगभग 2 पटक पिसाबसँग औषधि खाएँ र अब अन्तिम पटक म अब चाहिँ अरू उपाय त छैन मेरो, म यहीँ बसेर पनि बाँच्ने होइन, त्यसो हुँदा खोलामा गएर पानी खाएर हो हुन्छु भनेर खोलामा जानको निम्ति चाहिँ यस्तो साइडमा चाहिँ ओडारमा राखेको थियो। त्यहाँबाट म अगाडि टाउको अगाडि पारेर ज्यान छोडेर घस्रिएको छु। घस्रिँदाखेरि क्षति भएन, भिरालो थियो
भिरालो कतिको थियो त्यो? त्यसरी चाहिँ पल्टी नै भएन।
होइन, पुरै पल्टिने भएन, तर मैले अगाडि चाहिँ हात र टाउकोले पुरै पल्टेर चाहिँ असर हुन्छ जस्तै लागेको थियो, तर असर गरेन। म घस्रेरै त्यो ठाउँमा पुग्न सकेँ। खोल्सामा पुगेर खोल्सामा मुख गाडेरै पानी, मुखै खोल्सामा मुख गाडेर पानी खाएँ। खोल्सामा मुख गाडेर पानी खाइसके पछाडि अलिकति हिक्मत आयो, अलिकति आँट आयो।
हजुर।
अब त्यस पछाडि चाहिँ बल्ल मैले अनि सोच्न थालेँ, अब म बाँच्छु कि होइन।
बस्ती थिएन त्यहाँ नजिक,
बस्ती अलिकति पर थियो, 15-20 मिनट पर थियो, कोही आएन।
कोही आएन मान्छेहरू,
त्यो खोल्सा हो, जङ्गल हो त्यो, होइन।
स्थानीयहरू आउँदो रहेनछन् त्यो चाहिँ।
स्थानीयहरू त्यति आउँदो रहेछ त्यहाँ, होइन, आउँथ्यो होला, तर भर्खर भर्खरको घटना, अब त्यो जङ्गलभरि सबै चाहिँ माओवादी नै चाहिँ माओवादी ऊ छ भन्ने भ्रम छर्थ्यो नि त त्यतिखेर त मान्छेले, त्यो भएर नआएको हुनसक्छ, तर जङ्गलै भएको कारणले गर्दा।
त्यही डरले पनि आएन। उता लाग्नु।
त्यहाँबाट लगभग मैले अब बाँच्ने योजना बनाएँ। बाँच्ने योजना बनाउने क्रममा मेरो, मैले अघि पनि नाम लिएँ, मैले अन्तिम मेरो पहिला रिकी गर्न जाँदाखेरि म उहाँको मामाकोमा बसेको थिएँ, बाबुराम राई कमरेड विवशको मामाको घरमा बसेको थिएँ म रिकी गर्न जाँदाखेरि पहिला।
हजुर हजुर हजुर।
त्यसकारण त्यो घरको सम्झना आयो, त्यो बाटो त्यो याद थियो मलाई, त्यसकारण त्यहाँसम्म पुग्न सकेँ भने एउटा आधार हुन्छ भन्ने भयो। त्यो पनि धेरै टाढा थिएन, 1 घन्टादेखि 1.5 घन्टा हो त्यहाँबाट चाहिँ
पैदल दूरी? ए हजुर हजुर।
चौकी पनि लगभग म पनि त्यही हो, 1-1.5 घन्टाको ऊ हो होइन।
चौकी भन्नाले चौकी ठाउँको नाम हो?
चौकी चाहिँ तपाईँ चैनपुरबाट चाहिँ त्यो घर पनि त्यही 1-1.5 घन्टाको हो र म चाहिँ पुग्नुपर्ने त्यो ठाउँमा हो होइन।
हजुर हजुर। ए हजुर हजुर
हाम्रो चाहिँ साथीकै मामाको घरमा पुग्नुपर्ने हो होइन, त्यहाँ पुग्नुपर्ने।
हजुर हजुर
त्यहाँ पुग्नको निम्ति चाहिँ अब मैले लगभग लगभग त्यतिखेरसम्म मेरो 1 बजिसकेको थियो होला, 1 साढे 1 कति भइसकेको थियो। त्यतिखेर बाँच्ने चाहिँ हिसाबले म त्यहाँ पुगेँ भने बाँच्न सक्छु भन्ने हिसाबले मैले सोचेर त्यहाँबाट चाहिँ ओह्रालै ओह्रालो तल पुगेर तेर्सो लाग्नुपर्ने स्थिति हुन्थ्यो।
हजुर।
त्यो ओह्रालो तल झर्नको निम्ति चाहिँ मलाई लगभग लगभग त्यस्तै अब ओह्रालो त अब ज्यान छोडेर घसिँदै झर्दाखेरि सजिलै भयो होइन। लगभग म बेलुका चाहिँ 6 बजे 7 बजेतिर त्योभन्दा तल एउटा चाहिँ कुलो छ नहर, जो उहाँहरूको खेती गर्ने ठाउँमा पुग्ने नहर, त्यो ठाउँमा पुग्नको निम्ति चाहिँ बेलुका लगभग म 6:30 7 बजेतिर त्यहाँ पुगेको थिएँ।
तेर्सो र उकालो चाहिँ? हजुर। ए
मूल बाटो हिँड्ने कुरा भएन
हजुर।
त्यतिखेरको अवस्थामा। अब त्यो त्यही खोल्सै खोल्सा म त्यो नहरमा पुग्नु पर्थ्यो। त्यो खोल्सै खोल्सा त्यो नहरमा पुग्नको निम्ति मलाई पुग्नको लागि पनि मलाई धेरै समस्याहरू आए। त्यो छाँगोमा के गरी झर्ने होइन, ठुलो ठुलो छाँगाहरू थियो, ढुङ्गाहरू थियो, त्यसलाई क्रस गर्नको निम्ति चाहिँ अब मलाई टाइम लाग्यो होइन।
ढुङ्गाहरू थियो होला नि
त्यो गर्दै जाँदाखेरि लगभग म त्यहाँबाट त्यो ठाउँमा पुग्न त्यति चाहिँ लगभग 6:30 7 बजे मैले त्यो ठाउँमा पुगेँ भने त्यहाँबाट पानी नहर जता गएको छ म त्यतै जानुपर्ने भएको कारणले गर्दा नहरभित्रै छिरेर पानीको सहारामा पानीले हुत्याउने र मलाई हिँड्न सहयोग गर्ने भयो। त्यहाँदेखि म नहरभित्रै छिरेर नहरै नहर म पानीसँगै त्यो ठाउँमा पुगेँ।
पानीसँगै?
जो ठाउँमा हो त्यो ठाउँमा म पुगेँ, तर त्यो ठाउँबाट त्यो नहरबाट दुईवटा कान्ला माथि घरमा जान पर्थ्यो, म उकालो चढ्नु पर्थ्यो।
उकालो चढ्नु पर्यो
त्यो दुईवटा कान्ला माथि उकालो चढ्नको निम्ति चाहिँ लगभग मलाई चाहिँ त्यहाँ पुगेर म त्यो दुईवटा कान्ला उकालो चढेर घरसम्म पुग्दाखेरि लगभग 3 बजिसकेको थियो रातिको 3 बजे पुगेको थिएँ म होइन।
रातिको। लगभग कति घन्टा जति लाग्यो त्यो उकालो पुग्नलाई, लगभग चढ्नलाई,
मलाई 2 घन्टा त तपाईँको मलाई त्यो दुईवटा खुड्कीलाई उक्लिएर त्यो घरमा पुग्नै लाग्यो,
नहरबाट माथि जानलाई?
नहरबाट माथि जानको निम्ति।
त्यो चाहिँ हिँड्ने हो भने 1 मिनटको बाटो पनि थिएन,
त्यो मिनटको बाटो पनि होइन, त्यो त खुड्किला चढेर दुईवटा कान्ला पार गर्नुपर्ने स्थिति भएर अब त्यो चाहिँ अब अझ सकिँदैन कि जस्तो लागेको थियो।
नजिकै हो। हजुर
त्यति चाहिँ गरियो र म लगभग 2:30 3 बजे चाहिँ उहाँको घरमा पुगेँ र घरमा पुगिसके पछाडि चाहिँ अब लगभग अब बाँच्ने आश त्यहाँबाट चाहिँ बढ्यो।
बढ्यो।
त्यतिखेरसम्म त बाँच्ने आश थिएन, रिक्सै लिएर हिँड्या हो।
घरका आउनुभयो होला नि त त्यसपछि त होइन?
त्यसपछि त्यहाँ पुगिसके पछाडि पनि अब त्यहाँ चाहिँ तपाईँको उहाँको भान्जा युद्धमा छ। अब उहाँले मेरो भान्जा खै भनेर सोध्नुभयो।
हजुर।
अब उहाँको भान्जा पनि घाइते हुनुभएको छ, त्यही त्यो मोर्चामा घाइते हुनुभएको हो, त्यहाँ पनि घाइते हुनुभएको हो विवाहजी।
ए हजुर हजुर।
अनि उहाँ चाहिँ थोरै लागेको छ उहाँलाई चाहिँ, उहाँ हिँड्न सक्नुहुन्छ, उहाँ चाहिँ हिँड्न सक्ने भएर टिममा जानुभयो साथीहरूसँग, म चाहिँ हिँड्न नसक्ने भएर म छुटेँ, मेरो यस्तो अवस्था भयो भनेपछि अनि चाहिँ मामाले होइन माइजूले हतार हतार चाहिँ त्यहाँ अब के अरे उठेर खाना बनाउनु भयो। मामाले चाहिँ अब के गर्ने, औषधि के गर्ने भन्नेतिर लाग्नुभयो। अब त्यहाँ इमान्दार जनताको घरमा औषधि के नै हुन्छ र घाउमा लाग्ने खालको औषधि केही हुने कुरो भएन। माइजूले खाना बनाउनु भयो, खाना खान सक्ने कुरै भएन, तिन दिन भइसकेको थियो त्यतिखेरसम्म होइन, नखाएको, भात खान सक्ने कुरो भएन।
नखाएको।
उहाँहरूले चाहिँ अब मायाले भात पकाइदिनु भयो, तैपनि अब थोरै एक दुई गाँस कति रुच्यो खाएँ मैले। त्यस पछाडि अब घरमा बस्ने कुरा त भएन, त्यो पनि हामी चाहिँ अब पहिला रिकी गर्न जाँदा पनि त्यहाँ बसेको भन्ने एक्सपोज भएको छ, घरमा बस्ने कुरो भएन। त्यसो हुँदाखेरि उहाँहरूले पनि फेरि एउटा ओडारमा लगेर मलाई राख्नको निम्ति सल्लाह गर्नुभयो।
राख्नु त्यहाँ पनि।
हस् भने मैले, होइन, घरमा बसेर चाहिँ उ गर्नुभन्दा होइन उहाँहरूले अब यो ओडारमा चाहिँ उ गर्ने भन्नुभयो। मामा माइजूले चाहिँ अब गुन्द्री बोक्नुभयो, कपडा बोक्नुभयो, मामाले मलाई बोक्नुभयो। म त्यहाँबाट त हिँड्न सक्ने, पाइलो सार्न सक्ने अवस्था भएन। मान्छे नहुँदासम्म चाहिँ मलाई त्यत्रो सङ्घर्ष गरेर म त्यो ठाउँसम्म पुग्न सकेँ। त्यहाँ गएर पछारिएपछि म चाहिँ त्यो तपाईँको हात खुट्टा चल्ने भन्ने कुरै भएन क्या।
त्यसो हातखुट्टा केही चलेन।
अब सहारा पाएँ नि त मैले मान्छे,
केही न केही त्यो एउटा छुट्टै इनर्जीले त्यहाँसम्म पुर्यायो, त्यसपछि त त्यो सबै सकियो।
होइन, पुर्यायो। त्यसपछि सबै सिद्धियो। त्यहाँबाट चाहिँ अब मलाई माइजूले कपडा बोक्नुभयो, गुन्द्री बोक्नुभयो, मामाले मलाई बोक्नुभयो, लगेर एउटा ओडारमा राख्नुभयो। उहाँहरूले पनि घरको नजिकै एउटा ओडारमा राख्नुभयो।
हजुर
दिउँसो जान नमिल्ने, अरू गोठालाहरूले देख्ने, होइन, वस्तु चराउने ठाउँ, बाख्रा चराउने ठाउँ भिर हो, होइन, सालकले खनेको एउटा चाहिँ ऊ रहेछ, प्वाल रहेछ।
हजुर,
त्यो प्वालमा चाहिँ लगेर सर्लक्क मान्छे मात्रै छिर्न मिल्ने गरी चाहिँ लगेर उहाँहरूले राख्नुभयो।
सानै थियो उसो भए त्यो।
सानै थियो, मान्छे मात्रै छिर्न मिल्ने, मान्छे एकजना मात्रै, दुई मान्छे भित्र अरू मान्छे बस्न मिल्ने होइन, त्यस्तोमा लगेर हाल्नुभयो।
ए त्यो वर्षाको याम थिएन होला होइन, नत्र पानी आएर पनि धेरै गाह्रो हुन्थ्यो होला।
लगभग वर्षा गर्मी महिना चाहिँ गर्मी महिना वैशाखै हो, होइन, वैशाखमा हो, पानी चाहिँ परेको थिएन त्यतिखेर, वैशाखमा हो त्यो भएको, पानी परेको थिएन त्यो बेला।
हजुर,
त्यहाँ चाहिँ लगेर मलाई राखेर उहाँहरू चाहिँ बिहान उज्यालो नहुँदै, होइन, बेलुका चाहिँ रात परिसके पछाडि सुत्नुभन्दा अगाडि उहाँहरूले मलाई चाहिँ खाना बोकेर, होइन, त्यहाँ आउनुहुन्थ्यो, खाना बोकेर आउनुहुन्थ्यो। 2-3 दिनसम्म औषधि गर्ने कुरै भएन,
बिना औषधि नै अब त्यो घाउ त्यस्तै छ, ब्यान्डेज लगाइएको थियो होला होइन?
त्यस्तै छ, त्यस्तै छ। ब्यान्डेज पनि थिएन, त्यो चाहिँ अब खाल्टै भएको थियो त्यो ब्यान्डेज उसमा।
ए रगत कसरी कन्ट्रोल भयो?
त अब मलाई त्यहाँ मेडिकलमा ल्याइसके पछाडि उहाँहरूले रगत कन्ट्रोल हुने औषधि खुवाउनु भयो होला, त्यसैले काम गर्यो, रगत जमेर पनि बन्द भयो, त्यो स्थिति भएको हो।
ए रगत जमेर पनि बन्द भयो। त्यसपछि चाहिँ कति समयपछि पार्टीको सम्पर्क भयो र आउनुभयो लानुभयो त उहाँहरूले?
लगभग अब त्यस पछाडि चाहिँ मलाई साथीहरूको कन्ट्याक्टमा आउनको निम्ति त्यहाँ अर्को त्यतैपट्टि चाहिँ भएका साथीहरू दुईजना साथीहरू पनि सम्पर्क टुटेर त्यतै बस्नु भएको रहेछ।
ए
उहाँहरूको नाम ठ्याक्कै याद आएन मलाई। उहाँहरू त्यो ठाउँमा पछि त्यो ठाउँमा उहाँहरू पुग्नु भएको रहेछ कन्ट्याक्टमा।
हजुर
उहाँहरू यसरी आउनु भएको छ भन्ने मैले थाहा पाइसकेपछि उहाँहरूलाई सम्भावित ठाउँहरू यो यो हो, त्यो त्यो ठाउँमा जानु, तपाईँहरू त्यो ठाउँमा जाँदाखेरि साथीहरू भेटिन्छ भनेर भने र उहाँहरू खोज्न पनि जानुभयो।
हजुर,
उहाँहरूले उ गर्नु भएन, पछि भेटाउनु भएन।
भेटाउनु भएन।
तर उहाँहरूले भेटिसके पछाडि फेरि मलाई उहाँहरू आइसके पछाडि चाहिँ अब त्यो ठाउँबाट अर्को ठाउँमा सार्नुभयो।
ए
बेसीको एउटा गोठमा लगेर राख्नुभयो,
चोट त धेरै चाहिँ बिग्रिसकेको थियो होला त त्यति बेलासम्म।
होइन। त्यतिखेर किरा लगभग किरा परेको थियो, किरा परेको स्थिति थियो। र जो मलाई मामा र
कति दिन भइसकेको थियो त्यो चाहिँ गोठमा लाँदासम्म?
गोठा मलाई गोठमा सार्दासम्ममा चाहिँ लगभग म एक हप्ता जति चाहिँ त्यो ओडारमा मामा माइजूकोमा बसेँ, सानो ओडारमा।
सानो ओडारमा 2 दिन उता भयो।
गोठमा सार्ने बेलामा चाहिँ मलाई कति 8-10 दिन पछाडि मलाई गोठमा सारे हो संसारमा।
त्यति बेला त एकदमै पीडा हुँदैन थियो त्यस्तो हुँदासम्म?
लगभग अब चाहिँ विकल्प नभए पछाडि सबै चिज पच्दो रहेछ, विकल्प नभएर पचाएको चिज न हो, होइन।
दिनौको पीडाले पीडा पनि पचाउने अवस्था आयो। नत्र औषधि बिना त घाउ त एकदमै दुख्थ्यो होला, अझ किराले।
औषधि गर्नको निम्ति चाहिँ तपाईँको अब जानुपर्ने मेडिकल भएको त्यहीँ चैनपुर नै हो, त्यहाँको नजिकको बजार भनेको जहाँ चौकी हामीले हान्यौँ त्यही ठाउँमा।
हजुर हजुर
त्यहाँ चाहिँ उहाँको चाहिँ जेठो मामाको छोरीलाई, मेरो के अरे चाहिँ विवशजीको जेठो मामाको छोरीलाई, छोरी त्यहीँ पढ्ने विद्यार्थी, भैँसीको घाउ भएको छ, भैँसीको घाउमा लगाउने औषधि भनेर चाहिँ एउटा मलम ल्याएर एक दिन रुँदै, होइन, मामाले चाहिँ रुँदै उहाँले चाहिँ अब तपाईँको घर कहाँ हो, तपाईँको परिवार कहाँ हो, अब यस्तो अवस्था छ, तपाईँलाई भोलि खोज्न आयो भने के गरी के भन्ने भनेर रुँदै चाहिँ उहाँले चाहिँ अब मलाई त्यो मलम लगाइदिनु भएको थियो तातो पानीले पखालेर।
हजुर हजुर।
अब यो पाक्यो, अब यो गनायो, होइन, परै अब टाढै गनाउन थाल्यो भनेर अब बाँच्दैन भन्नेमा पुग्नु भएको थियो।
अब बाँच्दैन भन्ने पनि भयो होला
उहाँ मेरो छेउमा चाहिँ खुल्ला उसले बस्न सक्नुहुन्न थियो, रुमालले मुख छोपेर जानुहुन्थ्यो त्यतिखेर, गन्धको कारणले पनि उहाँ रुमालले मुख छोपेर जानुहुन्थ्यो।
गन्धको कारण।
त्यो स्थितिसम्म भएको थियो। त्यो 8-10 दिन पछाडि मलाई त्यो साथीहरूले गोठमा सार्नु भएको थियो। गोठमा सार्दाखेरि चाहिँ त्यहाँ एक ढङ्गले व्यापक हल्ला भइसकेको रहेछ, यो चाहिँ चैनपुरको एउटा घाइते चाहिँ यहाँ ल्याएर राखेको छ, यो चाहिँ गनाएर
थाहा भइसक्यो घाइते छ भने वरिपरि जान सकिँदैन।
जान सक्ने स्थिति छैन, यहाँ ल्याएर चाहिँ यसरी एउटा मान्छे यसरी छ भनेर भन्ने हल्ला भएको रहेछ। त्यो साथीहरू त्यही चाहिँ साथीहरू चाहिँ कन्ट्याक्टमा जाने साथीहरू चाहिँ त्यही बाटो, त्यही खोल्सोको बाटो, त्यो जुन खोल्साको छेउमा मलाई गोठमा राखिएको थियो त्यही बाटो चाहिँ साथीहरू अर्को ठाउँ जानको निम्ति हिँड्नु भएको रहेछ। त्यहाँ चाहिँ एकजना हाम्रो शुभचिन्तकले चाहिँ यो गोठमा यस्तो छ अरे भन्ने हल्ला सुनेको छ, के हो तपाईँहरूको साथी हो कि के हो, एकचोटि हेर्नु पऱ्यो भन्नुभएको छ। त्यसो भनिसके पछाडि त्यहाँका साथीहरूले चाहिँ मलाई त्यहाँ चिनेकै साथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ त्यहाँ आउनुभयो हेर्नलाई होइन। उहाँहरू त्यहाँ हेर्न आउनुभयो। उहाँहरू आउँदा त पहिला त सुरुमा त मैले पनि झट्टै मैले चिनेको मान्छे नदेख्दा त अब मेरो अन्तिम यही हो भन्ने भएको थियो होइन, अब पुलिसै आयो भन्ने ठाने हो। पछि एकजना साथी आइसके पछाडि चाहिँ लेडिज साथी आइसकेपछि चाहिँ उहाँ चाहिँ सेनामै काम गर्नुभएको थियो उहाँले होइन, उहाँलाई चिनेको थियो, त्यस कारणले गर्दा साथीहरू रहेछन् भन्ने लागेर त्यसपछि चाहिँ उहाँहरूसँग कन्ट्याक्ट भयो।
ए
त्यसपछि उहाँहरूले पार्टीसँग कन्ट्याक्ट गरेर
उपचारमा पठाए।
उपचारको प्रक्रियामा लानुभयो। त्यही दिन डक्टर पनि बोलाउनु भयो नजिकैको।
ए
अब अलिक ठुलो डक्टर त उ गर्न सक्ने कुरो भएन।
त्यहीको स्थानीय।
भोलिपल्ट त्यहाँबाट जनताको घरमा लगेर राख्नुभयो होइन, त्यही दिन बेलुका मलाई जनताको घरमा लगेर राख्नुभयो। अब भोलिपल्टबाट लगभग लगभग जनताको घरमै भइयो र त्यहाँ लगभग म धेरै समय बसिनँ। त्यतिखेरसम्म मेरो अब 10-15 दिन बितिसकेको थियो होला, 15-20 दिन भइसकेको थियो होला। 15-20 दिन पछाडि मलाई त्यहाँबाट चाहिँ यता भोजपुर चाहिँ पठाइयो। भोजपुर पठाएपछि भोजपुरमा चाहिँ डक्टर पनि थियो हाम्रो, पहिल्यै भएका घाइतेहरूको उपचार गरेको डक्टर एकजना त्यहीँ रोकाएर छ मेरो लागि, डक्टर पनि थियो।
हजुर
अर्को विजयजी आफै घाइते हुनुहुन्थ्यो, विजयजी चाहिँ त्यही भोजपुरमा उहाँको कार्यक्षेत्र पनि त्यहीँ रहेछ, विजय साम्बाङजी।
हजुर।
उहाँले चाहिँ रिसिभ गरेर पछि उहाँको इलाकामा बसेर उपचार गराएँ मैले।
त्यसपछि चाहिँ अलि सहज भयो होइन?
त्यसपछि अलि सहज भयो
त्यो घाइतेको अवस्थामा जसरी यहाँ चाहिँ ओडारमा आएर चाहिँ गोठमा बस्नुभयो, समय बिताउनु त एकदमै असहज हुन्थ्यो होला है, एकदमै दिन काट्न रात काट्न चाहिँ।
होइन। अब त्यो बेलामा त्यही हो, अब यो लाग्छ लाग्दैन, यो खुट्टा नै हिँड्न नहुने स्थिति हुन्छ भन्ने सम्मको कुरा थियो होइन।
हजुर।
पीडा त एक ढङ्गले अब पीडै पीडामै बितेको थियो समय त
समय एकदम लामो चाहिँ जस्तो दिन चाहिँ वर्षौँ जस्तो पनि फिल हुन्थ्यो होला त्यति।
होइन, त्यो एकदम त्यस्तो फिल हुन्थ्यो।
हजुर
तर फेरि साथीहरूसँग नभेटिँदाखेरि त त्यो हुने भयो, साथीहरूसँग भेटिसके पछाडि चाहिँ फेरि त्यो स्थिति भएन
हजुर। त्यसपछि हिम्मत हौसला फरक भइहाल्यो,
होइन। साथीहरूले जसरी भेटेर मलाई चाहिँ अब उपचारको प्रक्रियादेखि सबै कुरामा उ गर्नुभयो, मलाई भोजपुरसम्म ल्याइ पुर्याउँदासम्म त साथीहरू सँगसँगै भएपछि त गफ गर्ने मान्छे पनि भयो होइन, पीडा पनि हरायो, अरू कुरा पनि हरायो
त्यो पीडा पनि हरायो, त्यो अरू दुःख पनि हरायो। त्यति बेला जुन साथीहरू तपाईँले बोकिरहेको थियो दुईजना सँगसँगै लिएर जाउँ भनेर किन छोड्न भन्नुभयो तपाईँले चाहिँ त्यसरी?
होइन। उज्यालो भइसकेको थियो। उज्यालो हुने क्रममा चाहिँ म मात्रै होइन, म उनीहरू दुईजनालाई पनि थप चाहिँ तपाईँको चाहिँ अब के अरे बाँच्ने स्थिति हुँदैन थियो। उज्यालो भइसके पछाडि मलाई बोक्दा बोक्दै दुश्मनले उनीहरूलाई भेट्थ्यो र उनीहरूको क्षति हुन्थ्यो। साथीहरूको क्षति नहोस् भनेर म अब चाहिँ केही गरी पुलिसले भेट्यो, दुश्मनले भेट्यो भने पनि मलाई मात्रै मारोस् र साथीहरूलाई चाहिँ त्यस्तो समस्या नपरोस् होइन, क्षति नहोस् साथीहरूको भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ मलाई नलिकन जानुहोस् भने
अलि टाढासम्म पुर्याउन सक्ने सम्भावना थिएन
थिएन। लगभग उज्यालो हुन लागिसकेको स्थिति थियो,
तपाईँको जुन त्यो चाहिँ पछि जानुभयो नि घिर्सिँदै त्यो घरमा पुर्याउन सक्ने पनि सम्भावना भएन है?
त्यो सम्भावनै थिएन।
त्यो धेरै टाढा पुग्नु भएको रहेछ तपाईँको त्यहाँ होइन? त्यहाँ घिर्सेर पनि पानीले पनि गर्दा टाढा,
घिस्रेर त लगभग लगभग मलाई त्यो पानीका कारणले म त्यो ठाउँमा पुगे हो, पानीले बगाएर मात्रै, पैदल हिँडेरै त म त्यो ठाउँमा पुग्न सक्ने अवस्था
पानीले बगाएर मात्रै थिएन चाहिँ,
नहुन नि सक्थ्यो। उज्यालो हुँदाखेरि हिँडेको भए फेरि त्यो बाटामा म बाँच्ने स्थिति पनि हुँदैन थियो, थाहा भइ नै हाल्थ्यो।
थाहा भइहाल्थ्यो।
टाढा छँदै थिएन है, 45 मिनट 1 घन्टाको बाटो हो चैनपुरबाट।
त्यो चाहिँ चैनपुरबाट सिधा चाहिँ नजिकै थियो, सिधा डिस्टेन्स चाहिँ
सिधा डिस्टेन्स त सबै त्यहाँ चौकीमा बोलेको कुरा मैले सबै सुनि नै रहन्थेँ त्यहाँ।
सुन्ने नै त्यहाँ सुन्ने नै। ए त्यति नजिक चाहिँ सिधा रेन्ज चाहिँ, तर घुमाउरो बाटो चाहिँ तलबाट माथि जाने त्यस्तो थियो होला, डाँडा चाहिँ नजिक नजिक होइन त्यो चाहिँ। अनि कति समय लाग्यो यहाँलाई चाहिँ ठिक हुन चाहिँ?
उपचार लगभग म त्यस पछाडि एक महिना जति, एक डेढ महिना जति, साथीहरूले भेटिसके पछाडि 1.5 महिना जतिमा उपचार गर्दाखेरि लगभग मेरो घाउ चाहिँ अब थाक्ने प्रक्रियामै भयो, पुरै कम्प्लिट नभए पनि म हिँड्न सक्ने अवस्था भयो।
1.5 महिना जतिमा घाउ निको भयो। नयाँ चाहिँ पलाउने चाहिँ प्रक्रिया, पुरानो जाने चाहिँ।
नयाँ चाहिँ मासु पलाउने, पुरानो जाने नयाँ मासु पलाउने स्थिति भयो र लगभग म चाहिँ हिँड्न सक्ने स्थितिमा भएँ 1-1.5 महिना पछाडि। 1-1.5 महिना पछाडि हिँड्न सक्ने स्थिति भइसके पछाडि त्यहाँबाट फर्केर चाहिँ यतापट्टि बटालियनहरू घोषणा गर्ने कार्यक्रम थियो पार्टीको।
हजुर हजुर।
यतापट्टि बटालियनहरू घोषणा गरेर त्यो चाहिँ फर्मेसन फुलफिल गर्नको निम्ति त्यताबाट साथीहरू चाहिँ यता आउँदै गरेको, सोलु रामेछाप आउँदै गरेका साथीहरूसँग चाहिँ म पनि सँगसँगै तिनै साथीहरूसँग फर्मेसनमा आइपुगेँ।
त्यसपछि निको भइसकेपछि फेरि सेनामै रहेरै काम गर्नुभयो होइन यहाँले चाहिँ?
फेरि म सेनामै रहेर काम।
त्यसपछि भोजपुरको टावरमा पनि घाइते भएको कुरा गर्नु, त्यहाँ पनि एकदमै गम्भीर घाइते भएको कुरा गर्नुभयो, त्यहाँ चाहिँ कसरी गम्भीर घाइते हुन पुग्नुभयो?
भोजपुर टावरमा युद्धकै क्रममा चाहिँ अब भोजपुरको सेना सोलुको सल्लेरी पछाडि होइन, सोलुको सल्लेरी पछाडि भोजपुरको चाहिँ रिपिटर टावर मा सेनासँगको हाम्रो पहिलो भिडन्त हो होइन।
हजुर
रिपिटर टावर कब्जा गर्ने क्रममा त्यो चाहिँ त्यतिखेर चाहिँ अब आफ्नै
हजुर।
एसल्टमै चाहिँ अब युद्धमा जाने क्रममा चाहिँ हामी लगभग अब रिपिटर टावर कब्जा गरेर छतमा चढ्ने, माथि छतमा चढ्ने क्रममा चाहिँ एकजना परलोक भन्ने साथीको टाउकोमा लाग्यो।
ए
त्यहाँ पनि लगभग अब ग्रेनेड नै हो पड्केको होइन, पक्की घर नै थियो।
पक्की घर नै थियो त्यो? ए
एउटा चाहिँ अब अर्को चाहिँ मलाई त्यही ठाउँमा, मलाई पनि त्यही ठाउँमा लाग्यो होइन, ग्रेनेडले नै लाग्यो हो।
ग्रेनेड नै लाग्यो।
त्यतिखेर यो हात चाहिँ, यो हातको चेपमा त्यहाँ पनि त्यस्तै ग्रेनेड पड्क्यो, यो हातको चेपमा पड्क्यो र यो हात चाहिँ पुरै अब त्यतिखेर मेरो चाहिँ दाहिने हात चाहिँ काट्नुपर्ने भन्ने स्थितिसम्म भएको थियो।
हजुर हजुर। ए एकदमै मासुहरू क्षतविक्षत भएको।
मासुहरू हड्डीहरू सबै चाहिँ छेदविच्छेद भएको थियो, छेदविच्छेद भएको स्थिति थियो।
ए
त्यो चाहिँ अब मेरो त्यहाँ त्यस पछाडि चाहिँ त्यहाँका कमान्डरहरूले चाहिँ पहल कदमी लिएर मलाई छिटै त्यहाँबाट उपचार चाहिँ इन्डिया लगेर उपचार गर्नुभयो, उपचारको निम्ति इन्डिया पठाउनु भयो।
छिटो भयो होइन त्यहाँ चाहिँ?
त्यहाँबाट चाहिँ अनि उहाँहरूले चाहिँ मलाई इन्डिया लगेर उपचार गराएर चाहिँ यो हात लाग्ने स्थिति भएको हो मेरो।
त्यति बेला त्यति दुःख चाहिँ पाउने अवस्था चाहिँ रहेन है?
त्यतिखेर त अब लगभग साथीहरू अब त्यति धेरै उ रहेन,
चोट ठुलै भए पनि त्यति बेला छिटो उपचार सहजै भयो।
सहजै भयो।
पछिल्लो चरणमा चाहिँ क्यान्टोनमेन्टमा बसेर स्वैच्छिक अवकाशबाट बाहिर आउनुभयो?
हजुर, म शैक्षिक अवकाशमा घाइते भएका कारणले शारीरिक एक्सर्साइज गर्न सकिँदैन, समायोजनमा जाँदाखेरि चाहिँ हार्ड एक्सर्साइज गर्न सकिँदैन भनेर चाहिँ शैक्षिक अवकाशमा निक्लेँ म।
हजुर हजुर हजुर। धेरै भइसक्यो यहाँहरूको त्यो सेना समायोजन भइसकेको पनि, त्यो चाहिँ अब शान्ति प्रक्रिया यहाँसम्म आएको पनि धेरै वर्ष भइसक्यो। अहिलेको यो अवस्थामा चाहिँ हामी तपाईँसँग कुराकानी गरिरहँदा यो राजनीतिक रूपमा चाहिँ यो जसरी अगाडि बढिरहेको छ तत्कालीन जनयुद्ध लडेको पार्टी, यसबारेमा तपाईँको भनाइ विचार चाहिँ के छ?
अनि पार्टीको त अब हिजो जुन उद्देश्य लक्ष्यका साथ पार्टी अगाडि बढेको थियो, त्यो उद्देश्य लक्ष्यलाई साथ दिने कार्यकर्ता थिए हैन, त्यही स्तरका चेतना भएका कार्यकर्ता नेताहरू थिए।
हजुर।
त्यो स्तरको नेता कार्यकर्ता हुँदाखेरि हिजो नेतालाई पनि नेता पनि सफल भएका थिए, नेताको योजना पनि सफल भएको थियो। तर आजको अवस्थामा आउँदाखेरि नेताहरूले पनि त्यो परिस्थिति, त्यो खालका कार्यकर्ता, हिजोका ती कार्यकर्ता, हिजोका ती जनता, हिजोको त्यो दुःख पीडा सबै भुले। त्यसकारण अहिलेको अवस्थामा, अहिलेको परिवेश अनुसार, अहिलेको स्थिति अनुसार चाहिँ चल्न खोज्दाखेरि हाम्रा काहीँ काहीँ नेताहरूको पनि कमजोरी हुन गयो। र अहिले हिजोका कार्यकर्तालाई समेटेर अहिलेको परिस्थितिलाई पनि, अहिलेका कार्यकर्तालाई पनि चाहिँ अहिलेको परिस्थिति अनुसारको व्यवहार गरेर अगाडि नबढ्दाखेरिको परिणाम, हाम्रो पार्टी कमजोर हुनुको परिणाम चाहिँ मैले चाहिँ यो हो भन्ने बुझेको छु। अब यसलाई चाहिँ अझै पनि सुध्रिने, सबै सुध्रिन्छन् भन्ने हुँदैन, सुध्रिने नेताहरूले सुध्रिएर यो विषयलाई करेक्सन गरेर अहिलेको समय र परिस्थिति अनुसार चल्ने खालको पार्टी बनाउनको निम्ति लाग्यो भने अझै पनि केही गर्न सकिन्छ कि भन्ने आशा चाहिँ छ। आशा मरिसकेको स्थिति चाहिँ होइन।
यहाँले अहिलेसम्म आफ्ना विचार अनुभूतिहरू राखिसक्नु भएको छ र हामी यो कार्यक्रमको अन्त्यमा पनि छौँ र यहाँले जुन समय हाम्रो सुनौलो टिभीका दर्शक र हामीलाई दिनुभयो यसको लागि आभार र धन्यवाद प्रकट गर्दै अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब सुनौलो टिभी धन्यवाद। अब मेरो आफ्नो विचार मलाई अरू साथीहरूले पनि भन्नुभएको थियो, यो अब पहिलोचोटि मैले अब यहाँ तपाईँहरूको बिचमा आफ्नो कुरा राखेको छु र म आफ्नो काममै भएका कारणले गर्दाखेरि मेरो आफ्नो कुनै चाहिँ प्रकाशनहरू पनि गरेको छुइनँ र केही डकुमेन्ट बनाउने सोचमा छु।
हजुर हजुर,
यो चाहिँ अझै यसलाई चाहिँ उ गर्नको निम्ति तपाईँहरूको साथ सहयोग चाहिन्छ।
ए हजुर, यसलाई लिपिबद्ध गर्ने।
यसलाई लिपिबद्ध गर्ने सोच बनाएको छु, त्यसको निम्ति साथ सहयोग चाहिन्छ भन्ने कुरा राख्दै म बिदा हुन्छु। नमस्कार।